With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, जय श्रीमन्नारायण। आज धेरै पछि स्वामी चक्रपाणिजीसँग भेट भएको छ हाम्रो सौभाग्यले। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। महाराजजी जय श्रीमन्नारायण।
जय श्री नारायण।
धेरै धेरै धन्यवाद हजुरले अवसर दिनुभयो फेरि भेटघाट गर्ने। कुशल मङ्गल सोधौँ कि नसोधौँ, कस्तो छ?
ठिक छ, राम्रो छ।
राम्रो छ। यो बिचमा लामो समय भयो हजुरसँग सत्सङ्ग गर्न नपाएको।
झन् झनै वर्ष दिन हुन लाग्यो होला। लास्ट हाम्रो त्रिवेणीमा एकचोटि भगवानको बारीमा बसेर गरेका थियौँ।
हो, ठिक। हामी बार बार सत्सङ्ग गर्छौँ महाराजजी, र आध्यात्मिक कुराहरू विभिन्न विषयमा प्रश्नहरू गरिन्छ, तर कहिलेकाहीँ चाहिँ मूल रूपमा चाहिँ आखिरमा यो सबै तामझाम गरेको चाहिँ त्यो तत्त्व प्राप्त गर्नलाई हो, होइन? त्यो तत्त्व चाहिँ प्राप्त भएका महापुरुषहरूको सङ्ग गर्न पाए उहाँहरूको कृपाद्वारा, उहाँहरूको अनुकम्पाद्वारा पनि प्राप्त हुन्छ पनि भन्ने गर्नुहुन्छ गुरुहरू। साधकहरूको अनुभव पनि त्यस्तै कहिलेकाहीँ सुनिन्छ। अब अल्टिमेट जुन त्यो त्यही तत्त्व प्राप्त गर्नुपर्ने हुन्छ नि जुन चाहिँ, त्यसको लागि चाहिँ अब कहाँ जाने, के गर्ने, कसो गर्ने? किनभने सत्सङ्ग सुन्दा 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 मान्छे आजित भएको हुन्छ नि त, जति सुने पनि सुनेर मात्र हुन्छ त, अब गर्नै पर्ने चाहिँ के हो भन्ने चाहिँ हुन्छ नि मान्छेलाई।
जस्तै अब तपाईँले नै आफ्नो एउटा खालको चाहिँ च्यानलको नामाकरण गर्दै अथवा तपाईँहरूले सुरु गर्दा नै जीवनको खोज अथवा जीवनको लक्ष्य सेक्रेट के हो भनेर खोजिरहनु भएको छ। अब हजुर अनेक यात्रामा निस्किनुहुन्छ, अनेक सन्त महात्माहरूलाई भेट्नु भएको छ, धेरै गुरुहरूसँग अन्तर्वार्ता लिनुभएको छ। अहिलेसम्म यति यो कतिौँ भाग हुनसक्छ होइन, तपाईँले धेरै व्यक्तिहरूसँग अन्तर्वार्ता लिने क्रममा मत त कति रहेछ भन्ने कुरा थाहा पाइसक्नुभयो, अनि आफआफ्नो मतमा आफआफ्नो जिद्दीपना कति हुन्छ भन्ने पनि थाहा पाइसक्नुभयो।
अत्याधिक
बुझ्नुभयो नि? जससँग जानुहुन्छ उसले आफ्नै मतको चाहिँ एउटा भनौँ न सामान्य वकालत गर्ने बखान गर्ने कुरा गरिहाल्छ।
बखान, वकालत गर्ने या बखान गर्ने।
हो, यही विषयलाई चाहिँ शास्त्रज्ञहरूले चाहिँ शास्त्रको माध्यमबाट केलाउँदै जान्छन्। शास्त्रार्थ भनेकै यही त हो नि। तपाईँले अहिलेसम्म जो 581औँ एपिसोड गर्नुभयो, यी एपिसोडहरूमा जति पनि सन्त महात्माहरूलाई भेट्नुभयो, ती सन्त महात्माहरूलाई एकै ठाउँमा जम्मा गर्न सक्नुभयो भने निक्लिने निचोड एउटै निक्लिन्छ। फेरि तपाईँले सक्नुहुन्न र पो बहस हुन्छ, शास्त्रार्थ हुन्छ, उसले आफ्नो मत प्रकट गर्छ, उसले आफ्नो मत, अनि अर्को सन्तले त्यसलाई काटिदिन्छ, अर्को सन्तले त्यसलाई काटिदिन्छ, अनि ऊ चुप हुन्छ, अब ऊ चुप बसी साइड लाग्छ, अर्कोले फेरि आफ्नो मत प्रकट गर्छ, ऊ पनि चुप हुन्छ, उसलाई काटिदिन्छ, काटिदिँदा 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 भागा गर्दा गुणान गर्दा भागा गर्दा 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 शेष त एउटै निस्किन्छ, काट्न नमिल्ने निस्किन्छ नि त, काट्न नमिल्ने नै निस्किन्छ नि त। हो, त्यसरी सबै सङ्गठन भएर शास्त्रार्थ गऱ्यो भने त एउटै मत निस्किन्छ, अनेक मत भए पनि चुरो त एउटै निस्किन्छ, चुरो एउटै निस्किन्छ। अब हामीले कुन चुरोलाई लिने त? हामी वैदिक हो भने, वैदिक सिद्धान्तलाई मान्ने हो भने त कुन चुरोलाई लिने त भन्दा महर्षि वेदव्यास जस्ता यी शास्त्रज्ञहरूको नै चुरोलाई लिने। यिनीहरूले पनि अनेक ग्रन्थहरू बनाए, अनेक पुराणहरू बनाए, सबै जति पनि मतहरू छन्, जे जे छन्, ए चारवाक मत भयो, बौद्ध मत भयो, अनेक मत, यी जति पनि मतहरू छन् नि, यी मतहरू सबै केलाउँदाखेरि चुरो, अनि फेरि चुरो फेरि सबैले आफ्नो आफ्नो ठाउँमा निकालेका छन्, जसको बहुमत धेरै छ त्यतातिर जाने। बहुमत धेरैमा जाँदाखेरि चाहिँ अब धेरै बहुमत कीर्तनमा निस्किन्छ। कीर्तन गर, कीर्तन गर, कीर्तन गर, जप गर, जप गर, जप गर, त्यसको धेरै बहुमत छ। अर्को पनि एउटा एकदमै बहुमतको पक्ष छ, सेवा गर, सेवा गर, सेवा गर, खुब सेवा गर, सेवा गर। अर्को पनि एउटा बहुमतै छ, टन प्रशस्तै मत छ त्यो, पूजा गर, पूजा गर, आराधना गर, भगवानको सेवा गर, आराधना। अनि त्यसपछि आएका जप गर, सेवा गर, अनि पूजा गर, त्यसपछि आएका चिजहरू चाहिँ मतहरू चाहिँ अल्प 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 नै छन्, थोथोरो नै थोथोरो थोरो थोथोरो नै छन् ती, तिनीमा धेरै शक्तिशाली प्रभाव छैन। भजन गर्नेमा ल मानौँ न, के गरे मैले हाम्रो एकजना आचार्य हुनुहुन्छ कि यामुनाचार्य नाम गरेका स्वामीजी महाराज हुनुहुन्थ्यो, उहाँलाई चोल राजा नाम गरेका राजाले के अरे चाहिँ शास्त्रार्थ गर्न बोलाए। त्यति बेला त्यो राजाको दरबारमा अहिले पो राजशासन छैन, राजशासन हुँदा राजगुरु हुन्थे, देशभरिको सर्वोत्तम गुरुलाई त्यहाँ राखिन्थ्यो।
ए हजुर।
कसैले त्यो शास्त्रको उल्टो अपव्याख्या गर्यो भने, शास्त्रको चाहिँ तपाईँको चाहिँ वर्णन राम्रोसँग गरेको छैन भने, आफ्नो निजी स्वार्थको लागि गरेको छ भने त्यो राजगुरुले गएर शास्त्रार्थ गरेर गर्थे। त्यति बेला त्यो चोल राजाको समयमा यस्तो शैव मत प्रचारमा थियो, प्रचुर समयमा थियो। त्यो यामुनाचार्य नाम गरेको एकजना आचार्य हुनुभयो, उहाँले गएर शास्त्रार्थ गर्नुभयो। अनि उनमा ती राजगुरुसँग के घमण्ड थियो, अभिमान थियो त भन्दा, तिमीले जे निकाल म त्यसलाई काटिदिन्छु,
ए
तिमी ब्रह्म सत्य भन म असत्य बनाइदिन्छु, तिमी पानी चिसो हुन्छ भन म तातो बनाइदिन्छु। शास्त्रज्ञहरूसँग जे तपाईँले निकाल्नु त्यसलाई काट्न सक्ने क्षमता हुन्छ। अनि भोलिपल्ट उहाँ आउनुभयो, आइसकेपछि सानो हुनुहुन्थ्यो, बालकै हुनुहुन्थ्यो, उहाँ आएर भन्नुभयो होइन भन्ने कुरा प्रमाणित गर्दिनँ के, राजाको नुन खाएर बसेका थिए। अनि उहाँ स्वामीले एउटा शब्द प्रयोग गर्नुभयो अरे, यी रानी पतिव्रता हुन् भन्नुभयो स्वामीजीले। अब उनले काट्नु पर्यो होइनन् भनेर, होइन भन्न सक्छ? यदि ती गुरुले रानी पतिव्रता होइनन् भन्ने कुरा भए पनि राजा अगाडि बोल्न सक्दैनन्।
सक्दैन।
तिनवटा यस्ता शब्द थिए जसले चुप पारिदिनु भयो, होइन, जसले चुप पारिदिनु भयो। भनेको शास्त्र त्यस्तै हुन्छ के, चुप पार्न सक्ने। जस्तै भजनको विषयमा भजनले उद्धार गर्न सक्दैन, भजनले उद्धार गर्न सक्दैन। जस्तै मैले भजनले उद्धार गर्न सक्छु भने अब कुन चाहिँ शास्त्रज्ञ आएर भजनले उद्धार गर्न सक्दैन भनेर काट्न सक्ला? यदि कतैकिञ्चित सकिहाल्यो भने पनि धेरै अल्प मात्रै सक्छ। कहाँ भजन गरेर बसेर हुन्छ? भजनले मात्रै पेट भरिन्छ र भन्ला, लौकिक चिजले भन्न सक्छ नि त, किन भजनले पेट भरिन्छ त होइन, होइन? भजनलाई काट्न सकिँदैन, सेवालाई काट्न सकिँदैन, पूजालाई काट्न सकिँदैन। चुरो हजुरले अहिले प्रश्न गर्नुभयो भने त हामीले जति पनि जे जे खोज्दैछौँ, जे जे गर्दैछौँ, त्यो यो हजुरलाई लामो मैले भूमिका भानेर भन्न खोजेको कुरा चाहिँ के हो भन्दा, चुरो सेवा गर्नु हो, चुरो भजन गर्नु हो, चुरो आराधना गर्नु हो। कसको त भन्दा अब मतमा कसैले पावर भन्छ, कसैले सेक्रेट भन्छ, कसैले के भन्छ, हामीहरूले भगवान भन्छौँ, हामीहरूले ईश्वर भन्छौँ, हामीले हाम्रो राम भन्छौँ, हामीले हाम्रो नारायण भन्छौँ, हामीले हाम्रो कृष्ण भन्छौँ, हामीले हाम्रो शिव भन्छौँ, हामीले जे भन्छौँ त्यही। चुरो यही हो। यो देह भजन गर्नको लागि पाएको। विचित्रा देह सम्पत्ति ईश्वराय निवेदितुम, यो शरीर ईश्वरलाई निवेदन गर्न पाएको। अघि हामी चर्चा गर्दा गर्दै ढङ्ग पुर्याएर ईश्वरको आराधना गर्न पाएको हो। नत्र भने ढङ्ग पुर्याएन भने त्यही काम धेरै लम्बिन्छ, ढङ्ग पुर्यायो भने त्यही काम छोटकटमा हुन्छ। त्यही ईश्वर पनि ढङ्ग पुर्याएर गऱ्यो भने यही जन्ममा भेटिन्छ, ढङ्ग पुर्याएन भने कुनै न कुनै जन्ममा मात्रै भेटिन्छ फेरि। यत्तिको भइसकेपछि त कुनै न कुनै जन्ममा मात्रै भेटिन्छ फेरि, बुझ्नुभयो नि? ईश्वर भेट्ने इच्छा जाग्न पर्यो। चुरो त्यही हो, भजन गर्नुपर्छ, सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। अरू सबै के भन्छ अरे, रोग कति कति प्रकारका छन् अरे?
अनेकन।
कफ वात पित्त, यी तिनवटा त हुन्,
हजुर, यही बिग्रिएर सबै कुरा भने।
अनेक हाँगा यसैका हुन्। भजन गर्नुपर्छ, सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ। यसैको अनेक मत निक्लिएका हुन्, के के निक्ले, के के निक्ले। पूजाभित्र अनेक मत निस्केका छन्, सेवाभित्र अनेक कुकुर सेवा निस्केको छ, सुँगुर सेवा निस्केको छ, सन्त सेवा निस्केको छ, पूजाभित्र अनेक छ, नेता पूजा निस्केको छ, मातापिता पूजा निस्केको छ। चुरो त भजन गर्नु, सेवा गर्नु।
ठिक, भजन। हजुर, हजुरले एसेन्स त भनिदिइहाल्नुभयो। पूजाभित्र हामी जुन यो लौकिक संसारमा बाँचिरहेका छौँ, लौकिक जस्तो मन्दिरमा पनि भगवानको सेवा गर्ने एउटा नियम हुन्छ, एउटा नीति हुन्छ। त्यो नीति अनुसार नै यसरी चढाउनु, यो यो चिज राखेर चढाउनु, तुलसी चाहियो हैन, सेवा गर्दा शालिग्राम भगवानको सेवा गर्दा यसरी गर्नु, यसरी गर्ने जुन यो नियमहरू छन्। र फेरि सन्तहरूले कहिलेकाहीँ चाहिँ हामी बार बार त्यो कथा सम्झिन्छौँ नि कि रैदासले शालिग्राम भगवानलाई टेकेर जुत्ता सिलाउनुहुन्थ्यो र भगवान त्यही सेवाबाट खुसी हुनुहुन्थ्यो। एउटा ब्राह्मणले घरमा लगेर सेवा गर्नको खोज्दाखेरि त्यहाँभन्दा बरु म रैदासको चरणमुनि बस्न आनन्दित छु भन्नुभएको कुराहरू आउँदा यो जुन पूजा विधिमा हुने जुन नियमका कुराहरू छन्, सन्तहरूले अविधि अनियमको कुराहरू गरिरहँदा, सन्तहरू नियमभन्दा माथि उठेको कुराहरू देखिरहँदा कसै कसैले चाहिँ गङ्गा नुहाउन जानेहरूलाई चाहिँ के गङ्गा नुहाउन जान्छौ, मनचङ्गा त कठौतीमा गङ्गा भनेर चिया पसलमा चुरोट खाँदै चाहिँ बसिरहेका मान्छेहरूले भनिदिन्छन् नि, होइन? उनीहरू त्यो अवस्थामा नहोलान्, कुरा चाहिँ त्यस्ता गरिँदाखेरि एउटा नियममा हिँडेको मान्छेले दुविधामा पर्छ कि फेरि, ए हुन त हो त, मनचङ्गा भयो त कठौतीमा गङ्गा हुन्छ त, कचौरामै गङ्गा आउन सक्छिन् त, त्यसो भए म गलत हो त। फेरि उसलाई देख्छ, उसको आचार देख्दाखेरि उसको आचार फरक हुन्छ, फेरि उसको विचार फरक हुन्छ, फेरि नीति र नियम एकातिर र एकातिर सन्तहरूको वाणी जुन धेरै माथिल्लो स्तरका सन्तहरूको जुन त्यो सहज जीवन देख्दाखेरि दुविधा हुँदो रहेछ कि मान्छेलाई, फेरि कुन चाहिँ ठिक, कताबाट जाउँ, त्यो खालको त्यो कुरा।
अब यस्तो हुन्छ त्यो विषयमा बजारमा हामीले प्राय के देख्छौँ भन्दा जस्तै कसैले पूजा गरिरहेको छ भने, चोखोनितो गरिरहेको छ भने शास्त्रले के भनेको छ, हजुर यदि ईश्वरको आराधना गर्नुहुन्छ, यदि हजुरले ईश्वरलाई चिन्न, आफूलाई चिन्न कुनै यत्न प्रयत्न गर्दै हुनुहुन्छ भने तपाईँले शरीरलाई र मनलाई दुईटैलाई सँगै लिएर जानुपर्छ। तर हाम्रो समाजमा चाहिँ केलाई प्रधान दिइन्छ भन्दा मनलाई प्रधान दिइन्छ। मन चोखो हुनुपर्छ कि शरीर मात्रै चोखो र हुँदैन भनेर पहिला मनलाई प्रधान दिइन्छ। ए टिका मात्रै लगाएर हुँदैन कि मनमा हुनुपर्छ, मनमा हुनुपर्छ, मन चोखो हुनुपर्छ भन्छौँ। हाम्रो कस्तो भयो त भन्दाखेरि हामी कस्ता छौँ, हाम्रो शब्द कस्तो छ भन्दाखेरि हामी मन चोखो हुनुपर्छ भनेर एकदम जान्ने भयो जस्तो कुरा गर्छन् समाजमा भएका व्यक्तिहरूले, होइन?
हो हो।
भगवान्ले बनाइदिएको त नि खानेकुरा सबै खानुपर्छ कि सबै, नत्र किन बनाइदिएको भगवान्ले, खाने हो भन्छन् सबैले, होइन? कुरा सुन्दा कस्तो लाग्छ भन्दाखेरि एकदमै हो कि जस्तो लाग्छ कि, हो कि जस्तो लागेका कुरा सबै कल्याण गर्नेवाला हुँदैनन्, बुझ्नुभयो नि? जस्तै मन चङ्गा भए हुन्छ, मनमा हजुरले भने जस्तै मन चङ्गा त कठौतीमा गङ्गा आदि आदि, यी मुखले भनेर मात्रै हुँदैन के, बुझ्नुभयो नि? मान्छेले तपाईँलाई यस्तो लाग्छ, तपाईँ अहिले आध्यात्मिक मार्गमा लागिरहनु भएको छ, यस्तो गर्दै हिँड्नु भएको छ, एउटा राम्रो फिलोसफी जानेको राम्रो दार्शनिक व्यक्तिले तपाईँलाई साँच्चै मैले गलत पो गरिरहेको छु कि तपाईँलाई पनि बनाइदिन सक्छ। कारण के त भन्दाखेरि तपाईँभित्र भएको कच्चापनले गर्दाखेरि। अब मलाई कसैले गराओस् त, र पनि मलाई पनि सक्छ, के भन्छ अरे हिप्नोटाइज भन्ने एउटा केही हुन्छ, मलाई पनि गर्न सक्छ व्यक्तिले। त्यही भएर त सङ्गत गर्ने भनेको। म बिग्रिन सक्दिनँ, म पनि त बिग्रिन सक्छु, तपाईँ पनि भोलि नास्तिक भएर हिँड्न सक्नुहुन्छ। त्यो सङ्गतको ठुलो प्रभाव पर्छ। अनि जस्तो खालको सङ्गतले पनि प्रभाव नपार्नको लागि त तपाईँमा भिज्न पर्छ, भित्र चुरो भिज्न पर्छ। म हिजो मात्रै मुक्तिनाथबाट फर्किँदै थिएँ। मुक्तिनाथबाट फर्किने क्रममा अनि मसँग दुई चारजना बच्चाहरू पनि सँगै गएका थिए। अनि बच्चाहरू धेरै हल्ला गरिरहेका थिए। अनि हल्ला गरिरहेको बेला मैले के भनेँ भन्दा, तिम्रो हल्ला नगर न, केही न केही सोधौ न मलाई भनेर मैले भनेँ। त्यो बच्चाहरूभित्र एउटा बच्चा थियो जुन बच्चा मुक्तिनाथ दर्शन गरेर आयो। आउँदा आउँदै बाटोमा उसलाई एकदम चाउमिन देखेर चाउमिन खान मन लाग्यो कि। अनि उसले के भन्छ, गुरुजी यो मलाई थाहा छ त्यो खान हुन्न भन्ने, हजुरले मलाई सिकाइरहनु भएको छ त्यो चिज नखा भनेर पनि, तर पनि मेरो मनले त्यतातिर मलाई आकर्षित गरिरहेको छ। यो मैले मनलाई कसरी कन्ट्रोल गर्ने, मनलाई कसरी कन्ट्रोल गर्ने भनेर उसले मलाई प्रश्न सोध्यो।
कति राम्रो प्रश्न हो नि।
मैले मनलाई कसरी कन्ट्रोल गर्ने मलाई थाहा पनि छ, र पनि मलाई त त्यतातिर
चाउमिन त एउटा उदाहरण भयो, संसारका यस्ता धेरै चिजहरू छन् जसले हामीलाई आकर्षण गरिरहेको हुन्छ।
मलाई सर्काइरहेको छ, मलाई ड्राइभर दाइलाई दाइ रोक्नु न भन्न मन लागिरहेको छ। अब हजुरले के भन्दै हुनुहुन्छ, भर्खर मन्दिर नुहाएर आयो, अब त्यहाँ केचक केचक केही नखायो केटो भन्दै हुनुहुन्छ भर्खर। अनि मैले उनीहरूलाई के सिकाएँ भन्दा, अब यहाँबाट मन्दिर दर्शन गरेर तिमीहरू फर्किँदैछौ, केही कचेकुचु नखाऊ है, न त हात्तीको स्नान हुन्छ, गज स्नान हुन्छ, हात्ती नुहाउँछ नुहाउँछ अनि निक्लिने बेलामा बालुवा छर्केर हिँड्छ कि, त्यस्तै गराउला नि तिमीहरूले फेरि भने। अनि उनीहरूले यो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भनेर सोध्यो। तपाईँहरूको मन कन्ट्रोल हुन्छ त, तपाईँहरूको मन कन्ट्रोल भएको छ त भन्यो भने उसले, यो मनलाई चाहिँ कसरी कन्ट्रोल गर्ने होला, नजानी कसरी बनाउने होला। अब मनलाई कन्ट्रोल गर्नको लागि आचार विचार अनेक साधनाहरू छन्, अनेक चिजहरू छन्, हेर्नु अनेक चिजहरू छन्। तीमध्ये हामी चाहिँ केलाई प्रधान मान्छौँ भन्दा मन भन्ने चिजलाई चाहिँ कसरी चाहिँ जस्तै मानौँ न, कति मान्छेहरूलाई के देख्छौँ भने हामीले बजारमा खाएनन् भने त्यही चिज घरमा बनाएर भए पनि खान्छन्। बजारमा खान्छ, जस्तै मानौँ न दसैँ आयो, तपाईँको चाहिँ माछा मासु खाँदैनन् भने तपाईँको चाहिँ त्यो अब के गर्ने त, के खाने त, अलि हाइफाई त खानु पऱ्यो, अलि एकदम चाहिँ तपाईँको चाहिँ त्यो हाइफाई गर्नु पऱ्यो नि त। के गर्ने त भन्दा उनीहरूले 2000 रुपियाँ किलो मासु खान्छन् भने हामी 1500 रुपियाँ किलो पनिर खाऊँ। त्यो एउटा खालको त्यो हाइफाईपना, एउटा खालको त्यो गएको छैन नि त, मनमा त्यो राग छ क्या, एक प्रकारको राग बसिरहेको छ, छोडेको मात्रै हो तर राग चाहिँ छोडेको छैन क्या।
ठिक,
अरू अभक्ष्य पदार्थ छोडेको छ, राग छोडेको छैन, हैन। त्यो मन एकदमै विचित्रको एकदमै ज्याद्रो चिज हो। तर संसारका मान्छेहरूले के भनिरहेछन्, मन चोखो हुनुपर्छ कि मन चोखो हुनुपर्छ कि भनिरहेका छन्। तर मन चोखो हुनको लागि मन चोखो छ भनेर के छ त प्रमाण भन्यो भने प्रमाण कसैसँग छैन। फेरि
क्या बात।
तिम्रो मन चोखो छ ल मैले माने, तिमीले भन्यौ तिम्रो मन चोखो छ भन्ने कुरा प्रमाण के दिन्छौ त? मेरो मन चोखो छ भनेर के प्रमाण दिन्छौ त? मन चोखो छ भन्ने प्रमाण नै गङ्गा नुहाउन जानु हो के? मन चोखो छ भन्ने प्रमाण नै आचार विचार शुद्ध हुनु हो के? मन चोखो छ भन्ने प्रमाण नै ईश्वरको आराधना गर्नु हो के? तिम्रो मन चोखो भएको भएर तिमीले ईश्वरको आराधना गरेका हौ। ईश्वरको आराधना किन गर्नु पर्यो, गङ्गा किन नुहाउनु पर्यो? मन चोखो त तिम्रो मन चोखो छ भन्ने के प्रमाण छ? शास्त्रले भन्नु पर्यो नि त। तपाईँको मन चोखो छ भन्ने कुरा त शास्त्रले प्रमाण दिनु पर्यो। शास्त्रले के भन्छ? त्यो मन नै चोखो हो, त्यो मन नै पवित्र हो, जुन मनले ईश्वरको आराधना गर्न खोज्छ त्यो मन नै चोखो हो, त्यो मन नै पवित्र हो, त्यो मन नै मन हो जुन भगवानको चरणमा लाग्न खोज्छ। मन त भमरो हो, त्यो भमरो आँखा पनि देख्दैन, चुस्न नि खोज्दैन, त्यो कसरी भमरो भयो त? त्यो मन त चुसिरहेछ, चाउमिन चुसिरहेछ, दुनियाँ चुसिरहेछ, संसार चुसिरहेछ त। मन भएको भएर दुनियाँ चुसेको। तर त्यो मन नै बल्ल वास्तविक मन हो। हे मन भन्छ नि, हिँड्न जाऊ वृन्दावन, जान्न त अनगना गइरहेको छ। र मन चोखो त के अरे मन चङ्गा त कटौरीमा गङ्गा भने जे जे भने पनि जसले जे जे भनेका छन् तिनको मन चोखै छैन। मन चोखो भए त आराधना गरिहाल्थे नि, गङ्गा गइहाल्थे नि, सेवा गरिहाल्थे नि, बुझ्नुभयो नि? मन पहिलो कुरो मन चोखो हुनुको लक्षण हो तपाईँको तन चोखो हुन थाल्नु। मन चोखो हुनुको लक्षण हो तपाईँको मनलाई चोखो तनमा राख्न खोज्नु। हामी
चोखो तनमा राख्न खोज्नु है, तनलाई चोखो शुद्ध शुद्ध।
खोज्नु चोखो, ल ठिक छ, चोखो मन छ, चोखो मन कस्तो छ? पानी जस्तो छ। मन कस्तो छ? पानी जस्तो छ। अनि त्यो पानी जस्तो तरल पदार्थलाई कुन पात्रमा राख्ने त? शरीर रूपी पात्रमा राख्ने हो।
ठिक।
शरीर चाहिँ बिटुलो छ, तपाईँको विचार चाहिँ बिटुलो छ। शरीरमा कुनै वस्तु प्रवेश गरेर शरीरको उथलपुथल गर्दा तपाईँको विचार बनिरहेको छ। मनको त त्यहाँ एकदम कम कनेक्सन छ। त्यो शरीरसँग पनि त सम्बन्ध भयो। त्यो शरीरको पनि धेरै प्रभाव मनभित्र पर्ने भएको हुँदा, मनको पनि धेरै प्रभाव शरीरभित्र पर्ने भएको हुँदा यी दुइटै अभिन्न छन्, गिलास र पानी जस्ता छन्। पानी चोखो छ, गिलास फोहोरो छ र पनि पानी पिउन लायक छैन। म बार बार यही भन्छु, गिलास चोखो छ तर पानी बिटुलो छ भने पनि पिउन लायक भएन।
ठिक।
यी दुइटै अभिन्न हुन् के? शरीर र मन दुइटै अभिन्न हुन्, गिलास र पानी जस्तो। मन पानी जस्तो छ, शरीर गिलास जस्तो हो। फोहोर गिलासले सफा पानीलाई नै प्रभाव पार्छ, सफा पानी के अरे चाहिँ सफा गिलासले फोहोर पानीलाई नै प्रभाव पार्छ। दुइटै बराबर, दुइटै चोखो हुनुपर्छ, दुइटै चोखो। हो, मन चोखो भएको लक्षण नै तन चोखो हुन थाल्नु हो। मन चोखो भएको लक्षण नै भगवानको आराधना गर्न मन लाग्नु हो। मन चोखो भएको लक्षण नै सेवा गर्न मन लाग्नु। अब सेवा, भर्खरै पूजाको कुरा गर्दै हुनुहुन्थ्यो हजुरले।
हजुर।
पूजा कसरी गर्ने, पूजाको नियम के हो, विधि के हो? रैदासले शालिग्राम भगवानलाई कुचेरै सेवा गरे भन्ने कुरामा चाहिँ रैदास जस्ता महात्माहरू अपवादका कुरा हुन्। हामी त्यतिसम्म उच्च गतिमा पुग्न सकिँदैन।
छैन हाम्रो त्यही त, उहाँ जस्ता सन्त अरू खै यो बिचमा भएका त्यसो भए होइन, उसैको मात्रै नाम लिइरहेछौँ नि, कोही छैन।
हामीले अब उहाँले गर्नुभयो भनेर हामीले कुचेर गर्न सकिँदैन। अरू पनि सुभाषजी भन्न सकिन्थ्यो होइन, होइन?
अरबौँ मान्छे जन्मिसके त्यसपछि एक मात्र रैदास रह्यो नि त।
त्यो अपवादमा पर्छन्, महान व्यक्तिहरूमध्ये कुनै कुनै उदाहरणमा पर्छन्, त्यस्तो हुनसक्छ।
अपवाद हो।
त्यो भगवान्ले कृपा गर्नुभएको अथवा पूर्वजन्मका कुनै महाविभूतिहरू हुन सक्छन्। तर सेवा गर्ने विषयमा चाहिँ पूजा कसरी गर्ने भन्ने विषयमा चाहिँ सेवाको के हो विधि चाहिँ भन्ने विषयमा चाहिँ पूजा, भगवान्को पूजा जस्तै अब भर्खरै हामीले तिनवटा कुरा निकाल्यौँ। चुरो के हो भनेर निकाल्दाखेरि पहिलो चुरो मैले भजन, दोस्रो चुरो सेवा, तेस्रो चुरो पूजा निकाल्दाखेरि हजुरले पूजा के हो, कसरी हो पूजा गर्नुपर्ने होइन, तेह्र जस्तै गरे पनि पूजा हुन्छ कि, विधि नियम पुर्याउनु पर्ने हो कि भन्ने विषयमा चाहिँ
र यो विधि नियममा के पनि थपिदिउँ भने विभिन्न परम्परामा विभिन्न सम्प्रदायमा विधिहरू फरक फरक रहेछन्।
विधि छन्, फरक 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 छन्। एकादशी गर्नु हुँदैन भन्ने
गर्नु हुँदैन भन्ने होइन कि हामीले त्यो गर्दैनौँ, हो रस भावमा हो त्यो भन्न
कुन भावले भन्ने, जस्तै एकादशी कुन भाव एकादशीलाई नमान्ने भन्ने हुन्छ। जस्तै मानौँ न
कस्तो कस्तो भाव रहेछ भन्दाखेरि चाहिँ हामी सधैँभरि नै शुद्ध उ गरिरहेका छौँ र सधैँभरि भगवान्लाई चढाएर नै खाइरहेका छौँ। तसर्थ भगवान्लाई चढाएको प्रसाद एकादशीमा पनि ग्रहण गर्न मिल्ने भन्ने खालको।
त्यो त हामीले पनि मान्छौँ, गर्छौँ। जस्तै हामीले, जस्तै मै छु मेरो मन्दिरमा भगवान्लाई भोग लाग्छ, मै छु मेरो मन्दिरमा भगवान्लाई भोग लाग्छ, म पुङ्गल भोग एकादशीमा भगवान्लाई त एकादशी भएन नि त, भगवान्लाई त भोग लाग्छ।
एकादशीमा पनि लाग्छ, भएन।
मेरा विद्यार्थीहरू पुङ्गल खाएर खिचडी खाएर त्यो दिन चाहिँ धेरै तामझाम गरिँदैन, भगवान्लाई भोग लगाउनु मात्रै गरिन्छ, सबै थोक मिसाएर खिचडी बनाएर बच्चाहरूलाई खुवाएर स्कुलले पठाइन्छ।
राइट, ठिक।
म पनि दुईवटा दाना भगवान्लाई भोग लगाएर प्रसाद लिन्छु, आमालाको दाना बराबरको व्रत पनि हुन्छ, त्यसको दोष पनि लाग्दैन भन्ने छ। यसको अर्थ यो होइन कि
भनेपछि यो भावले भनिएको कुरा हो, भाव प्रधान कुरा।
भगवान्लाई भोग यस्तो छ। जस्तै अब मानौँ तपाईँ एकादशी एकदम राम्रोसँग उपासना गर्नुहुन्छ, संयोगवश जगन्नाथपुरी पुग्नुभयो,
हो, जगन्नाथपुरीमै अब मानिँदैन भन्नु त्यही त हो।
संयोगवश तपाईँ जगन्नाथपुरी पुग्नुभयो, जगन्नाथपुरी अब यस्तो हुन्छ कि भगवान्कै आदेश छ एकादशी व्रत बस,
हजुर, ठिक छ,
प्रत्येक एकादशीमा भगवान नै बोलिरहनु भएको छ।
ठिक।
जसले यो एकादशीलाई व्रत बस्छ, हे अर्जुन त्यसले यस्तो हुन्छ, हे युधिष्ठिर यसरी अश्वमेध यज्ञ गरेको फल प्राप्त गर्छ, भगवानै बोलिरहनु भएको छ।
हो।
त्यही जगन्नाथमा जसले मेरो प्रसादलाई इग्नोर गर्छ त्यही भगवान बोलिरहनु भएको छ, होइन? अब त्यस्तो भगवान्ले बोलेका दुईटा कुरा आयो भने के गर्ने त भन्दा जहाँ प्रसादको महत्त्व बोल्नु भएको छ त्यहाँ प्रसादकै महत्त्व बुझ्ने। जहाँ एकादशीको, जस्तै अब तपाईँ काठमाडौँमा हुनुहुन्छ, तपाईँ यहाँ जगन्नाथपुरीमा त हुनुहुन्न नि त, अब यहाँ हुनुहुन्छ भने तपाईँले एकादशीकै महत्त्वलाई मान्ने, त जगन्नाथमा पुरीमा हुनुहुन्छ भने त्यहाँको महत्त्वलाई मान्ने, संयोग त्यस्तो पर्यो भने, बुझ्नुभयो नि।
हजुर, ठिक छैन।
विधि खासमा कस्तो हुनुपर्छ भन्दाखेरि जस्तै मानौँ भगवानको पूजाको विधिको पहिलो स्टेप भनेको मर्यादा हो। पूजामा पहिलो चिज लगाउने चिज भनेको मर्यादा हो। मर्यादा भनेको कुन तरिकाले मर्यादा राख्ने भन्ने कुरा हुन्छ। मर्यादाभित्र के पर्छ भन्दा भगवानलाई पनि मर्यादा गर्दा तपाईँले आफ्नो शरीरलाई मर्यादा गर्नुभयो, तपाईँले जुन दिन तपाईँको शरीरमा एउटा शक्तिको निवास छ भन्ने कुरा तपाईँलाई लाग्न थाल्छ, तपाईँले आफ्नै शरीरमा पनि त्यही अनुसारको व्यवहार गर्नुपर्छ। तपाईँले कहिले कहिले चन्दन घोट्नुभयो भने कतिले त कस्तोसम्म गर्नुहुन्छ, देब्रे हातमा चन्दन घोट्नुहुन्न, देब्रे हातमा भाव आउँदै गइसकेपछि के देब्रे हातमा चन्दन घोट्नुहुन्न, किन भन्दा यो देब्रे हात हामीले दिसा पिसाब धुनको लागि प्रयोग गर्छौँ भन्ने भाव आउँछ। यद्यपि त्यो धोइ पखाली गरिसकेपछि त हात गयो र पनि भाव देब्रे हातले नगरौँ दाहिने हातले गरौँ भन्ने भाव आउँछ नि त, भाव आउँछ। पूजामा सबभन्दा पहिलो चिज भनेको पहिलो प्रभाव भावको। भाव आउने बित्तिकै भावमा पूर्ण रूपले विधि मिल्न थालिहाल्छ। जस्तै उदाहरणको लागि कुनै हजुरले घरमा सेवा गर्नुभएको छ, चाहे शङ्करजीको सेवा गर्नु, चाहे गणेशजीको सेवा गर्नु, चाहे शालिग्राम भगवानको सेवा गर्नु, ती सेवा गर्दाखेरि पहिलो चिज बिहान सबभन्दा पहिला उठ्नुभयो, उठेर नुहाइधुवाइ गर्नुभयो, नुहाइधुवाइ गरेपछि आफू चोखो हुनु पर्यो सबभन्दा पहिला। कतिले के गर्नुहुन्छ, भगवानको सेवा गरेर भ्याइसकेपछि निधारमा टीका लगाउनुहुन्छ, भगवानको प्रसाद लगाउनुहुन्छ, तर त्यसो होइन।
हो।
विधिले पहिला के गरेको छ, नुहाइधुवाइ गर, चोखो भौ, आफू पवित्र भौ, पवित्र भएर आफ्नो जप तप गर, सब सक, अनि सकिसकेपछि अनि आफ्नो गुरुले दिएको तिलक चन्दन जे छ त्यो तिलक चन्दन लगाऊ। देवो भूत्वा देवम यजेत, आफू देवता सरह भौ, आफू आफू पवित्र भएर चोखो भएर भइसकेपछि अब तिमी पूजा गर्न योग्य भइसकेपछि भगवानको स्थानमा जाऊ। हिजो राति भगवानलाई सुताउँदाखेरि ओढाएको कपडा छ अथवा भगवानलाई पर्दा लगाएर सुताएको छौ भने पर्दा खोल भगवानको, तीनचोटि ताली मार भगवानलाई, भगवानलाई तीनचोटि तालत्रयम कृत्वा भनेको छ शास्त्रले। पाञ्चरात्र आगम विधिले पूजा गर्ने भनेको पनि जहाँ नारदजीले भगवानलाई सोध्नु भएको छ, वैष्णवहरूले पूजा गर्ने हो भने नारदजीले भगवानलाई सोधेको एउटा विधि छ, प्रभु हजुरको पूजा कसरी गर्नुपर्छ भनेर, जसलाई आगम भन्छ। जति पनि संसारमा पूजाहरू हुन्छन् आगम विधिद्वारा हुन्छन्। पशुपतिमा पनि आगम विधिद्वारा पूजा हुन्छ। त्यसको आगमका थरी थरी आगम छन्। विष्णु पूजा गर्नेहरूले पाञ्चरात्र आगमद्वारा गर्छन्। नारदजीले सोध्नुहुन्छ, भगवानले उत्तर दिनुहुन्छ। विधि अनेक हँदै होइनन्, नजानेकाले तनमन तनमन गरेर पनि अस्ति तपाईँले देखिहाल्नुभयो, एकजना बुढाबाले काठमाडौँमा धागो बाँध्दै हुनुहुन्थ्यो, बिचरा बोल्न राम्रो जान्नु भएको छैन। अब त्यो देन बद्धो बलि राजा दानवेन्द्र महाबल तेने तम प्रतिबदनामी रक्षेमा चलमा चल गर्नुभयो, उहाँले बोल्न राम्रो जान्नुभयो भने त त्यहाँदेखि बिहान बिहान उठेर केटाहरूले बुझेन, बिहान उठेर त्यतातिर जाने त्यतातिर गएर त्यता जाने भनेर हालेहान भाइरल गराइरहेका छन्। विधि भनेको एउटै छ, विधि भनेको एउटै छ, नजानेपछि अनेक हुन्छ। तपाईँले कहिले कहिले कुनै एउटा गेम देख्नुभयो होला नि, एउटा व्यक्तिले उतापट्टि फर्केर सिकाउँछ, गर्न सिकाउँछ, अनि अर्कोलाई सिका भन्छ, गर्छ, अनि अर्कोलाई उसले अर्कोलाई सिकाउँछ, लास्टसम्म पुग्दा त
के के भइसक्छ भइसक्छ।
विधि त्यस्तो त्यस्तो हुन्छ। तपाईँले जति पनि विधि देख्नु भएको छ नि, त्यो विधि सब बिग्रेको त्यही भएको, विधि एउटै थियो। भगवान्लाई बिहान उठाउनु, पर्दा खोलेर उठाउनु। यदि नारायणलाई उठाउने हो भने कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरशार्दूल कर्तव्यम दैवमान्निकम। हे नरशार्दूल उठ प्रभु, संसारको जगत कल्याण गर्नु छैन, भगवान्लाई उठाउने। भगवान्लाई उठाइसकेपछि हामीहरूले के गर्छौँ? हामीहरूले भगवान्लाई उठायौँ, भगवान्लाई उठाइसकेपछि भगवान्को वस्त्र शस्त्र पट्याएर राख्यौँ, राखिसकेपछि सिधै लिएर गएर नुहाउने थालमा राख्दैनौँ। हामीले के गर्छौँ? भगवान्लाई उठाइसकेपछि भगवान्का सारा परिकरहरूलाई सम्झिन्छौँ। कुर्मादिन दिव्य लोकान तदनुमणिमय मण्डपम तत्र आदि गरेर सारा परिकरहरूलाई सम्झिन्छौँ। अनि सम्झिसकेपछि घरमा सेवा गर्नेले, मन्दिरमा सेवा गर्दा विधि ठुलो छ, घरमा सेवा गर्नेले के गर्छौँ? अब त्यति भइसकेपछि अनि पाँचवटा कटौरी बनाउँछौँ। पाँचवटा कटौरी बनाएर एउटा हात धुने कटौरी, एउटा गोडा धुने कटौरी, एउटा आचमन गर्ने कटौरी, एउटा स्नान गर्ने कटौरी, एउटा शुद्ध हुने कटौरी, पञ्चपात्र भनेको त्यसलाई भन्छ। अब मान्छेले अहिले पञ्चपात्र नै एउटा बनाइदियो।
एउटा बनाइदियो। हो।
पञ्चपात्र किन त्यसो गरेको भन्दा यदि तपाईँकै शरीरमा पनि तपाईँले आफ्नै शरीरमा देवताको वास छ भन्ने चाहनुहुन्छ, तपाईँको शरीरलाई शक्तिमय बनाएर राख्न चाहनुहुन्छ भने एउटै बाटामा टोपी र मोजा धुन हुँदैन। तर हामीहरू त के गर्छौँ, जुन पात्रमा त्यो पात्रमा तपाईँको टोपी पनि धुँदैछन्, मोजा पनि धुँदैछन्, तपाईँको श्रीमतीको भित्री वस्त्र पनि धुँदैछन्, सबै गज्याङ गुजुङ पारेर धोइएको छ। वस्त्र पनि आफ्नो मर्यादा छ, कुन वस्त्रलाई कहाँ राखेर धुनुपर्छ, कुन वस्त्रलाई कहाँ गएर गर्नुपर्छ। त्यही कोपारा हो, गोडाले छर्काउनुहुन्छ, त्यही पित्तलबाट बनेको भगवानको आरती हो, गोडा लगायो भने ढोग्नुहुन्छ। के गरेको त्यस्तो? एउटै धातु होइन, धातु एउटै होइन, धोएपछि पखालेपछि दुइटै सफा हुन्छन् होइन, तर पनि कस्तो भेद छ त्यहाँ।
बिल्कुल।
त्यसरी नै आफ्नो शरीरमा बास छ भने चाहिँ त्यसो गर्नुपर्छ। त्यसरी भगवानको पनि हात धुवाउने कटौरी छुट्टै हुन्छ, गोडा धुवाउने कटौरी तपाईँकै पनि, तपाईँ आफै हामीले पनि जान्दाखेरि अहिले त अब धाराका चलन आए, पहिला अङ्खोराका चलन हुन्थ्यो। ठुल्ठुला राजाहरू कहाँ विचार गर्नु होला, ठुल्ठुला मुखियाहरू कहाँ विचार गर्नु होला। मुखिया अथवा त्यो अलिकति घरका मुली व्यक्ति खाना खाएर बाहिर निस्कियो भने पिँढीमा दुईवटा अङ्खोरा हुन्थे, एउटा हात धोएर मुख धोएर कुल्ला गर्ने छुट्टै अङ्खोरा, गोडा धुने छुट्टै अङ्खोरा। गोडामा पानी खनाइसकेपछि अब त्यो गोडामा खनाइसकेको पानी फेरि मुखमा हाल्न हुँदैन। विधि पुर्याउने हो, आचार विचारले सम्पन्न भएर आफ्नो शरीरको पनि सेवा गर्ने हो र ईश्वरको पनि आराधना गर्ने हो भने क्रम पुर्याउन बिर्सिनु हुँदैन। कहाँ गोडामा पानी हालिसकेको छ भने फेरि मुखमा हाल्नु। त्यसरी नै भगवान्लाई पनि अब उठाउनु भयो, अर्घ्य पाद्य आचमनी तिनटै गराउने। हामी त तुलसीको डाँठबाट भगवान्लाई दन्तधावन गराउँछौँ, भगवान्लाई हाम्रो नारायणलाई दाँत मजाउँछौँ, त्यसपछि गएर आचमन गराउँछौँ, स्नान आसनमा राख्छौँ, स्नान आसनमा राखेर विधिपूर्वक हात जोडेर स्नानको लागि आज्ञा माग्छौँ होइन, शङ्खचक्र लेखेर सबै भगवान्लाई त्यहाँ राखेर अनि भगवान्लाई विधिपूर्वक जे छ आफूसँग वस्तुमा, यहाँसम्म कि भगवान् कहाँ बस्नुहुन्छ? बिर्जापारीको देशमा बस्नुहुन्छ। बिर्जापारीको देशमा बस्ने भएको भएर त्यो स्नान गराउने जलमा बिर्जाको जललाई आह्वान गर्छौँ, बिम बिर्जाय नमः भनेर आह्वान गर्छौँ, त्यो जललाई बिर्जाको नदी जल बनाउँछौँ। किन भगवान्लाई बिर्जाको नदी प्यारो छ अरे। जस्तै मानौँ न, तपाईँ भगवान् कृष्णको सेवा गर्नुहुन्छ भने कृष्णको सेवा गर्दाखेरि कृष्णलाई स्नान गराउने जल यमुनाको जल परिकल्पना गर्नुपर्छ। यमुनाको जल, यमुनाको नदी, भगवान्लाई यमुना प्यारो भएको भएर न वृन्दावनमा भगवान्लाई अवतार लिनुभएको, न त यहीँ लिनुहुन्थ्यो। भनेपछि भगवान्लाई स्नान गर्न यमुनाको जल नै प्यारो लाग्छ। त्यही भएर घरमा जल राख्दा पनि यमुनाको जललाई परिकल्पना गर्ने, यमुनाको जलको आह्वान गर्ने, यमुनाको जलबाट भगवान्लाई धेरै प्रसन्नता हुन्छ। पशुपतिनाथलाई बागमतीको जलमा प्रसन्नता हुन्छ, त्यही भएर बागमती नदीको किनारमा आउनुभएको। नारायणलाई बिर्जाको जलमा प्रसन्नता हुन्छ, त्यही भएर बिर्जा नदीको आह्वान गर्ने। अनि जललाई आह्वान गरेपछि भगवान्लाई विधिपूर्वक स्नान गराउने, स्नान गराइसकेपछि मन्त्रले स्नान गराउने, मन्त्र जान्नुहुन्छ भने मन्त्रले स्नान गराउने, मन्त्र जान्नु हुँदैन भने घन्टी बजाउँदै मन्त्र स्नान गराउने, घन्टी बजाउँदै स्नान गराइयो भने घन्टीबाट निक्लिने धुनलाई नै वेद मन्त्र भनिन्छ। किन भन्दा घन्टीको अगाडिपट्टि टुप्पोमा गरुडजी बस्नु भएको छ।
हो।
वेदको तपाईँको आविष्कार भनेको वेदको मन्त्रहरूको उच्चारण हुने भनेकै गरुडजीको पखेटाबाट सामवेदको ध्वनि निस्किरहेको हुन्छ गरुडजीको पङ्खाबाट, हैन। त्यही भएर घन्टीमा गरुडजीको फोटो राखेको हुन्छन्। अब अहिले मान्छे अनेक मत, त्यही भएर त विधि भनेको घन्टीमा नन्दी राखिदिएका छन्। अहिले बजारमा जानुभयो भने तपाईँले नन्दी भएको घन्टी भेट्टाउनुहुन्छ, जुन विधि नै होइन। घन्टीको पूजा गर्नु भने गरुड आएन भने पूजा गर्नुपर्छ, नन्दी बसेका छन्। त्यो विधि एउटै थियो कि मान्छे मोडिफाई हुँदै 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 जाँदा घन्टी पनि मोडिफाई गरिदियो। होइन, हामी यसो गर्छौँ भने चाहिँ नन्दी राखिदिउँ भने नन्दी राखिदियो। मानौँ न अब चाहिँ के अरे चाहिँ अब
टिबेटियन परम्पराकोमा त अझ त्यो उनीहरू टिबेटियन चिन्हहरू विभिन्न खालका वज्रहरू लगाएको कुरा हुन्छ।
घन्टीको पूजा गर्न पर्यो भने घन्टीमा कुन देवता छन्, घन्टीको क्रुम घन्टा आएन भने पूजा हुन्छ। त्यो घन्टीको देवता भनेकै गरुड हो, अर्को कोही छँदै छैन। तपाईँले जति नै मोडिफाई गरेर लिएर गए पनि, होइन। अनि घन्टी बजाउँदै भगवान्लाई स्नान गराउने, स्नान गराएपछि स्नान गराएर राम्रोसँग पुछपाछ गरेर राम्रोसँग अलङ्कार गरेर भगवान्लाई आफ्नो स्थानमा, त्यो चाहे गोपालजी हुनुहुन्छ, चाहे शालिग्राम भगवान् हुनुहुन्छ, चाहे जो हुनुहुन्छ, यो विधि सबैमा हो। फेरि शङ्करजीको सेवा गर्नेमा पनि यही नै हो, नारायणको सेवा गर्नेमा नि यही नै हो, शालिग्राम भगवानको सेवा गर्नेमा नि यही हो, पञ्चायनको सेवा गर्नेमा नि यही हो, सबैमा यही हो। अझ हामीले त पञ्चगव्यले भगवान्लाई गोमूत्रले गोबरले एक एक महिनामा मासिक स्नान गराउँदाखेरि रोहिणी नक्षत्रमा भगवानको मासिक रोहिणी नक्षत्रमा जन्मिएको भएर प्रत्येक महिनामा रोहिणी आउँछ। हामी मासिक स्नान गराउँदाखेरि पुण्यावाचन गरेर विधिपूर्वक सबै तपाईँको पञ्चगव्यले स्नान गराएर विधिपूर्वक भगवान्लाई स्नान गराउँछौँ। पूजाको विधि देवता अनुसारको चढ्ने वस्तुहरू अलग होलान्, तर षोडशोपचार भन्छ, 16 तरिकाले आराधना हुन्छ।
हजुर।
अब विधि फरक फरक हुने भन्ने कुरा त त्यो वेदभन्दा बाहिर गएकाहरूको त मतै फरक छ नि। पूजा विधि त एउटै हो, बस देवता अनुसार कसलाई के चढ्ने, कसलाई धतुरो चढ्ने, कसैलाई दुबो चढ्ने, कसैलाई तुलसी चढ्ने, होइन। फेरि कोही कोही मान्छे यतिसम्म डराउँछन्। हिजो अस्ति हो मलाई एकजना त्रिवेणीको नानीले फोन गरेर गुरुजी आज म मिस्टेक भयो भने म्यासेज गरेँ कि के भन्यो, मैले गणेशजीलाई तुलसी चढाएँ भन्दै रुँदैछ। प्रिय वस्तु भगवानको हो, नारायणको हो, महालक्ष्मी नारायणकी प्रिया हुन्, त्यही भएर नारायणलाई प्रिय छिन्, होइन। झुकिएर कहिले कहिले थाहा छ हजुरलाई, भर्खर विवाह भएर गयो भने एउटै घरमा तपाईँको चाहिँ झुकिएर के भर्खर विवाह गरेर गएका छन्, दाजुभाइको सँगै विवाह भएर गयो, अनि गएको त त्यो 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 भर्खरकी केटीहरूले जेठाजु र आफ्नो बुढामा कन्फ्युज भएर घरि घरि जेठाजुलाई जिस्काउँदो रहेछन्। त्यस्तो घटनाहरू पनि घट्छ कि आफ्नै श्रीमानको र जेठाजुको फेस उस्तै छ। अब त्यो जिस्कायो भन्दा जेठानले दोष लिन पनि भएन, उसले पनि जिस्कायो भोलि पनि जिस्काउँछु भन्ने कुरा भएन, बाई मिस्टेकली हुनसक्छ के, बुझ्नु भने। भगवान्लाई चढ्ने विषयमा चाहिँ जो प्रिय छ त्यो वस्तु चढाइएको हो। कहिले कहिले त यस्तो हुन्छ चढाउनै हुँदैन, फलानु गर्नै हुँदैन भनेर मान्छेले भनिदिन्छ। विधि नपुग्नु भनेकै नजान्ने र खिचडी गर्नुलाई विधि भन्छ। जे छ एउटै विधि छ, आफ्नो इष्टलाई त्यही अनुसारले सुरु सुरु गर, बुझ्नु भने। कतिको त मैले के देखेको छु, पाञ्चायन देवतालाई एकै ठाउँमा राख्नुभयो, भाइभरको स्नान गराउनु भयो, स्नान गराउनु भयो अनि शालिग्रामको जल, शिवलिङ्गको जल सबै एकै ठाउँमा मिसाएर पान गरिरहनु भएको छ। त्यसो पनि गर्छन् सेवा गर्ने विधि नपुऱ्याएर। अरू सबैलाई फुल पुष्प चढाएर, अरू सबैलाई आराधना गरेर। अनि जस्तै ल हेर्नु, तपाईँले घरमा हनुमानजी पनि राख्नु भएको छ, तपाईँले घरमा गरुडजी पनि राख्नु भएको छ, अरू अरू पनि राख्नु भएको छ भने अब तपाईँले पूजा गर्दाखेरि सबभन्दा पहिला अब शालिग्राम भगवान राख्नु भएको छ। एउटा थालीमा चन्दन छ, तुलसी छ, फुल छ, सबै कुरा छ। त्यो फुलले पूजा गर्नु, मान्छेले विधि जानेन भने के गर्छ, अब पूजा गर्दै जान्छ के अरे, अनि हनुमानजीलाई फुल चढाउँछ, त्यही चन्दन लगाइदिन्छ, यसो यसो गरिदिन्छ। अब ल हेर्नु, अब त्यही चन्दन लिएर गएर हनुमानजीभन्दा माथिको स्टेपको हनुमानजीले पनि आराध्य गर्ने देवतालाई हनुमानजीलाई चढाइसकेको चन्दन लगाएर लगाइदिन्छ। जबकि माथिको हनुमानजीले पनि आराधना गर्ने देवताको आराधना गरेर उहाँको लागेको चन्दनको जुठो हनुमानजीलाई बरु चढ्थ्यो,
रामजीलाई लगाइदिएको हनुमानलाई चल्थ्यो, तर हनुमानजीलाई लगाइसकेपछि रामलाई लाउनु भएन।
हनुमानजीलाई चढ्यो। मानव न पूजा गर्न जानेले के गर्छ, पूजा गर्न थालीमा फुल पुष्प बोकेर गएको छ, मन्दिर छिर्यो,
एउटै एउटै मात्र थाली छ,
जे जे भेट्यो अब त पूजा गर्न सुरु गर्यो।
गर्दै गयो।
अब गर्दै गयो, भेटी, ए हनुमानजी भेटिहाल्यो, भ्याइदिइहालौँ, भ्याइदियो होइन, ऊ यहाँ भैरवजी पनि भेटिनु भयो, भ्याइदिइहालौँ। अनि रामजीसँग पुग्दा पुग्दा त सबैको जुठो पुऱ्याउने भयो उसले, पुर्याएको पुर्याएन। हो, क्रम जान्ने भनेकै विधि हो, क्रमैसँग। जस्तै मानौँ हामी के गर्छौँ, हामीले भित्र गएर भगवान्लाई भोग लगाउँछौँ, भोग लगाइसकेपछिको प्रसाद भगवान्लाई भोग लगाएको प्रसाद हामीले गरुड हनुमानजीलाई राखिदिन्छौँ दुनामा। भगवान्लाई भोग लगाइसकेको, भगवान्लाई लगाइसकेको माला हामीले उहाँलाई लगाइदिन्छौँ सेवाभित्र पनि। नूतन नयाँ माला लगाएको त राम्रो, तर पनि गरुडजी हनुमानजी पनि के चाहनुहुन्छ त भगवान्लाई छुवाइदिएर लगाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ। क्रमैसँग गर्दै जाँदा बाहिर बसेको नन्दीले पनि शिवजीको आराधना भइसकेको पत्र, शिवजीलाई चढाइसकेको पत्र पुष्पम ल्याएर मलाई चढाइदिए हुन्थ्यो भन्ने कामना गर्नुहुन्छ। तर हामी त्यसैलाई भन्छ विधि, क्रमैसँग जाने हो। त्यसको लागि चाहिँ अध्ययन गर्नुपर्छ, सङ्गत गर्नुपर्छ, महात्माहरूले कसरी सेवा गर्नुभएको छ हेर्नुपर्छ, सेवा गर्दा के गर्नुभएको छ, कुन विधिले गर्नुभएको रहेछ जान्नुपर्छ, बुझ्नुपर्छ। अब अहिलेसम्म जतिले जे अहिले जस्तै मैले अहिले हजुरलाई यो इन्टरभ्यूमा भनिरहँदा कतिको कुरो ला हामीले त्यस्तो गरेर चाहिँ भन्नु होला, बुझ्नुभयो नि, कतिको त होइन। अब गल्ती गर्नुभएको भन्ने चाहिँ नबुझ्नु होला हजुरहरूले, फेरि ला हामीले त गल्ती गरेछौँ खत्तम सर्वनाशै भएछ भन्ने चाहिँ नसोच्नु होला। भाव पवित्र छ, भगवान्ले त्यसरी नै स्वीकार गर्नुभएको छ। त्यो भाव एकदम बढेर गयो, प्रचुर हुँदै गयो भने चाहिँ एउटा राम्रो गुरु दिलाएर यसरी गर भनेर डोर्याउने बनाइदिनुहुन्छ।
ठिक।
जसको भाव बढ्दै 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 गएर भगवान्लाई यसको सेवा त राम्रो छ, खिचडी भयो, यसलाई एउटा राम्रो जोगी भेटाइदिनु पऱ्यो भनेर फेरि त्यसलाई डोर्याएर एउटा सन्तसँग भेटाइदिनुहुन्छ। अनि त्यो सन्त उसको घरमा गएर सबै कुरा चेन्ज गरिदिन्छ, यताको यता, यताको यता, यताको यता, यता, फेरि त्यही चिज नै यता र यता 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 मिलाएर ट्याक्कै पारिदिन्छ। फेरि भगवान्लाई चाहिएपछि फेरि भगवान्लाई सेवा चाहियो भने विधिमा पुर्याउनु पऱ्यो भने फेरि अविधिबाटै सुरु गर्नुहुन्छ। फेरि सबैले त जन्मजात त विधि कहाँ जानेका हुन्छन् त, तर पनि चेष्टा चाहिँ विधि जान्ने गर्नुपर्छ। नजालुन्जेल ठिक छ, त्यही बच्चा हो, बच्चा हुन्जेल ढाडमा कुचिरहेको हुन्छ बाउलाई, अब अलिअलि ठुलो भइसकेपछि कुचियो भने ढोक गर्छ। केटीकेटी हुँदा त लाताले हान्दै हिँडेको पनि छैन नि उसलाई, तर जानिसकेपछि त्यस्तो गर्छ। विधि भने एकै हो सुभाषजी। अनेक ठाउँमा बाहिर गएर अनेक विधि देख्नुभयो होइन, मैले देखेको छु कतै कतै त उहाँ के अरे चाहिँ तपाईँको वाइन पनि चढाएको छन् नि।
बिल्कुल। विधि ठिक ठिक हो। महाकालमा महाकाल मन्दिर छ नि वीर हस्पिटलको अगाडि, त्यहाँ छ।
त्यस्तो सात्विक अनि विधि सात्विक छन्, राजसिक छन्, तामसिक छन् विधि। तर सेवाको विधि भनेको प्रेम हो, प्रेमपूर्वक मर्यादापूर्वक अर्पण गर्ने चिज हो।
भक्तिको मार्गमा सबै कुरा भावग्राही जनार्दन भनेर चाहिँ सन्तहरूले भनेको कुरा नि पाइन्छ। अनि के
बुद्धि हुँदा हुँदै भावले मात्र चल्दैन कि, त्यही भएर त बुद्धि किन दिएको भगवान्ले?
हो
बुद्धि के अरे चाहिँ के गर्नुहुन्छ अरे त भन्दा बुद्धि नदिएकोलाई भाव चल्छ। बुद्धि किन दिएको त ल भन्नु त, बुद्धि किन दिएको?
नियम बुझ्न पनि सक्ने चाहिँ चिज पनि छ हामीसँग।
बुद्धि दिएकै त्यसैको लागि। भगवान्ले दण्ड दिने अधिकार, भगवान्लाई दण्ड दिने अधिकार कहाँ छ भन्दा बुद्धि दिएको भएर छ अरे के। भगवान्लाई दण्ड दिने अधिकार कहाँ छ? बुद्धि दिएको भएर। बुद्धि नदिएको भए भगवान्ले दण्ड दिनुहुन्थेन अरे। बुद्धि पनि त दिएन, बुद्धि अन्त अन्त लगाइस् भन्नुहुन्छ अरे। भगवान् हात सबैलाई डोर्याएर हिँड्नुहुन्न अरे के, बुद्धिद्वारा उसलाई दिनुहुन्छ अरे। बुद्धि किन दिएको त? बुद्धि खान लाउन अनेक गर्नलाई ओहो कम्ता नियम पुऱ्याउँछ। त्यो साडी लगाउनु पऱ्यो भने त्यो जरी कहाँ लगाउने, फलानु कहाँ लगाउने, कति मुजा हालेर साडी लगाउने, त्यहाँ पुरै बुद्धि लगाएको हुन्छ मान्छेले, लगाउँदैन।
एकदम।
घर बनाउन थालोस् त आमामा कतापट्टि पाइप लगाउने, कतापट्टि उ गर्ने, कता कुन बलेनीको पानीले छ्याप्छ, कुन कतातिर गयो भने के हुन्छ, कुन भान्सामा चिप्लेर लड्न सकिन्छ, आमामा विधि हेर्नु त, बुद्धि त्यस्तरी लगाएको छ। अनि अलिकति बुद्धि भगवानको सेवा गर्दा लगाउन सक्दैन, सक्दैन। बुद्धि लगाएर गर्ने कामलाई विधि भन्छ।
ठिक। धेरै दिदीबहिनी महिलाहरूको पनि एउटा चाहिँ प्रश्न हुन्छ कि यो विशेष गरेर छोइ भएको समयमा अथवा मेन्स्ट्रुएसन भएको समयमा योलाई चाहिँ नियमको रूपमा छोइने नछोइने भन्ने कुराहरू कहाँसम्म के के चाहिँ छोइने के के नछोइने हुन्छ, यो छुने नछुने चाहिँ बार्नुपर्ने कुराहरूमा चाहिँ खास यसको नियम के हो, किन चाहिँ यसलाई अपवित्र मानियो, किन त्यही प्रोसेसबाट नै मान्छेको जन्म हुने भएको कारणले त्यो प्रोसेस एक किसिमले पवित्र पनि हो भन्ने पनि रह्यो, र फेरि त्यो सँगै सँगै फेरि त्यो चाहिँ एउटा विशेष कन्डिसन हो, त्यो कन्डिसनमा उहाँहरूलाई रेस्ट चाहिन्छ, त्यो कारणले चाहिँ पूजा सेवा इत्यादि नगर्नु, नछोइनु, बिस्तारा पनि नियमित रूपमा सुत्ने गरेको बिस्ताराभन्दा फरकमा जानु भन्ने खालका जुन विभिन्न नियमहरू छन् नि, यसलाई चाहिँ कसरी हेरिन्छ?
अब छुईको विषयमा चाहिँ म धेरै वर्णन गर्दिनँ, यो एकदमै सेन्सिटिभ विषय हो यो, हैन। परशरीर र रजस्वलाको विषयमा चाहिँ पहिलो शब्द शास्त्रले हुन्न भनेको छ, पहिलो पोइन्ट शास्त्रले नगर्नु भनेको छ। नारीले रजस्वला भएको बेलामा सेवा नगर्नु है, नारीले रजस्वला भएका बेलामा पैतृक कार्य नगर्नु है, कसले भनेको?
शास्त्रले।
सकियो। अब यसभित्र यस्तो हुन्छ, उस्तो हुन्छ, ए हुन्छ, अनेक हुन्छ भनेर लगाउन त धेरै बाटा पाइन्छ, हामी शास्त्र मान्ने भएको भएर। त्यसो भए त शास्त्रले भनेको तपाईँले सबै मान्नु भएको छ त। शास्त्रले त जनै लगाउनु भनेको छ, धोती लगाउनु भनेको छ, दारी नफाल्नु भनेको छ, त्यो चाहिँ तपाईँहरूले गर्न नपर्ने, नारीले मात्रै गर्न पर्ने। तर्क त अनेक गर्न पाइयो नि त। नारीले 4 दिन बार्न सक्छन् भने शास्त्रले भनेको पनि छ, उनीहरूले बार्न सक्छन् पनि भने बार्नुपर्छ। अब भगवान्कै कुरा निकाल्ने, नियमकै कुरा निकाल्ने, अनेक कुरा निकाल्ने हो भने त एउटी नारी मुक्तिनाथ जाँदै थिए, मुक्तिनाथ पुग्दा पुग्दै छुई भई ऊ बाहिरै बसी।
हजुर।
अर्की एउटी नारी चाहिँ मुक्तिनाथकी पुजारी, ऊ छुई भएकै बेलामा सेवा गर्छ। त्यहाँ मुक्तिनाथमा सेवा गर्ने जो झुमा छे, आनी छे, त्यसले छुई बार्छे त। भगवानको त लीला विचित्र छ, तर हामीले शास्त्रले भनेको कति मान्ने, कति मान्ने। मुक्तिनाथ जानुभएको छ?
गएको छु।
मुक्तिनाथमा कसले सेवा गर्छ?
हाम्रो वैष्णवहरू पनि हुनुहुन्छ त्यहाँ र एउटा स्त्री पनि हुनुहुन्छ।
त्यहाँ मुक्तिनाथको पुजारी नै स्त्री हो। एउटा झुमाले भेट्टाकी हो कि भगवान्लाई माइली छोरीले पूजा गर्नुपर्छ, माइली छोरीले पूजा गर्छ। उनीहरू रजस्वला बार्दैनन्। एउटी बाहिर बसेर म छुई भएँ भनेर दर्शन गर्न गएकी छैन। बरघाटबाट गएकी एउटी नारी, ऊ चाहिँ तलै बसी, म त छुई भएकी छु नि, जान मिलेन नि आमा भनेर। भित्र बसेकी चाहिँ अब मुन्टो हल्लाउँ सकियो होइन। यो छुई भएको विषयमा चाहिँ शास्त्र। रजस्वला भएका बेलामा नारीहरू एक हिसाबले कमजोर पनि हुन्छन्। रजस्वला भएको बेलामा उनीहरूसँग रक्तस्राव भएको हुन्छ, ती दूषित रगतहरूसँग उनीहरूलाई संसर्ग गर्नुपर्ने हुन्छ होइन। तपाईँको चाहिँ
होइन, यो विषयमा कस्तो छ भन्दा बोल्न पनि गाह्रो, तर चाहिँ फेरि हरेक दिन जस्तो हरेक घरमा हुने कुरा भएको हुनाले अझ जस्तो छोइने कुरामा के गुरु सबैभन्दा बढी समस्या त्यहाँ केही चिज छोइयो भन्ने, केही चिज नछोइयो भन्ने, जस्तो अब ल यो गिलास छोइयो भनेर भनिन्छ, तर धरती नै सबै जोडिएको छ, के के सबै छोइएको छ, हो त्यो कुरामा कन्फ्युजन हुन्छ क्या मान्छे, यही प्रश्न सोध्छ क्या मान्छेले।
भावै, यो भावै हो प्रभु। जस्तै मानौँ हजुरको सेवा गर्दै हुनु, त्यस्तो हुँदैन। जस्तै मानौँ न, जस्तै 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 यस्तो हुन्छ, ये जस्तै यो गिलास स्टिलको, यो गिलास स्टिलको, यो स्टिलको गिलास छ, यो गिलास तपाईँले छुनुभयो, नियममा त हेर्नुहोस् है, तपाईँले छुनुभयो, भिडियोहरूले पनि बुझ्नु होला।
अँ अँ उम्, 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 उम्,
जस्तै म वैष्णव हुँ, म वैष्णवको एउटा आचार्य हुँ, यो गिलास तपाईँबाट छोइयो, अब यो गिलासलाई मैले चोख्याउनु पर्छ।
उम्, उम्, उम्,
कहाँ छुई भएको परनारीमा पुग्नु भएको छ?
उम्,
तपाईँसँग छुँदा पनि चोख्याउनु पर्छ मैले अब यो, किन तपाईँ शरणागत होइन, तपाईँले पूर्ण नियम निष्ठा जान्नु भएको छैन।
उम्,
तपाईँसम्म त ल ठिक छ, सात्विक हुनुहुन्छ, बुझ्नुभयो नि।
उम्,
मांसाहारी व्यक्तिले छोयो भने पनि चोख्याउनुपर्छ नियमले त,
उम्।
नियमले त रजस्वला त पर कुरा भयो। तर यही गिलास चाँदीको छ भने छोइँदैन फेरि,
किन त चाहिँ चाँदीमा त्यस्तो चाहिँ के?
यही गिलास सुनको छ भने छोइँदैन फेरि।
उम्, नियम
नियम छ, त्यही छ संविधान, त्यही छ संविधान।
शास्त्रले भनेको कुरा। होइन, विशेष गरेर जस्तो उम्, उम्, उम्,
18 वर्षभन्दा अगाडिकी केटी हो भने उसले बलात्कारको केसमा छुट्टै छ नियम।
उम्,
केटी त केटी नै हो, काम वासना उसलाई 13 वर्षबाटै सुरु भइसक्यो।
उम्,
18 वर्ष चाहिँ के, 17 वर्ष 11 महिना पुगेको थियो नि त मेरो छोरी, ए 18 वर्ष लाएको एक दिन मात्रै त भयो नि, 17 वर्ष पुगेर एक दिन त भयो नि 18 वर्ष लाएको।
उम्, उम्,
संविधानले त्यही नियम राखेको छ।
उम्,
एक दिन त भयो नि 17 वर्ष कटेको, 17 वर्षकै हिसाब गरौँ न, यसलाई हालौँ न, कोचौँ न यसलाई जेलमा।
उम्, उम्,
होइन, एक दिन भएर मिलेन सर। शास्त्रले त एक दिन भए पनि 18को नियम छुट्टै गराएको छ संविधानले, 17को नियम छुट्टै गराएको छ नियमले।
उम्,
संविधानले यही नियम गराएको छ, चाँदीको भए नछोइने, सुनको भए नछुने, यो भए छुने। अब के गर्ने? त्यही हो, छुने वस्तुहरू पनि छोइ हुँदा पनि केही वस्तुहरू बस छोइयो।
उम्, उम्,
म यात्रामा छु,
उम्,
काठमाडौँ आउँदैछु, छेउमा बसेकी नारी छोइ भगिरहेछिन्,
उम्,
म छोइएर आएँ। तर म घर आएँ भने नुहाइधुवाइ गर्छु, चोखो हुन्छु, बसभित्र अपवित्र छु कि भन्ने हुन्छ। कोही जानेका नारीले गुरु हजुर यो सिटमा नबस्नु न, म पर सरेकी छु भन्छन्।
उम्, उम्,
अनि यो तपाईँले सोधेर नि सक्नुहुन्न, मैले भनेर नि सक्दिनँ। तपाईँ सोध्दै जानु होला, मैले भन्दै जानु होला।
उम्,
शास्त्रले भनेको छ बार्नु, यो गर्नु, इदम कुरु इदम मा कार्षि, यो गर यो नगर भनेकै धर्म अधर्म हो शास्त्रले भने। अब फेरि प्रश्न उठाउन सकिन्छ, शास्त्रले भनेको कुरा सबै कहाँ हुन्छ र?
उम्,
सकेको हुन्छ, सकेसम्म हुन्छ।
ठिक।
कसैले 4 दिन मान्नुहुन्छ, कसैले 5 दिन मान्नुहुन्छ, कसैले 6 दिन मान्नुहुन्छ। हामीहरू 7 दिन भन्छौँ। अझ देवपितृ कार्यलाई 7 दिन गर है, भगवान्ले तिमीहरूलाई नगरे पनि त छुट दिनुभएकै छ नि त।
उम्,
तिमीहरू रजस्वला भएर 4 दिन बाहिर बस्दाखेरि तिमीहरूबाट सेवा भएन भने तिमीहरूको भनौँ न एउटै नारीले कन्टिन्यू सेवा गरेर आइरहेकी छ, पर सरेको बेला उसले सेवा गर्न पाइनँ भने पनि उसको मैले सेवा गर्न पाइनँ भनेर मनमा भाव राख्छ भने पनि म स्वीकार गर्छु, सेवामै गनिदिन्छु,
हजुर। उम्, उम्,
सेवामै गनिदिन्छु भन्नुभएको छ त। कहीँ कहीँ नारीहरूलाई आरक्षण पनि त छ नि, हाम्रै संविधानमा पनि त छ नि, छैन?
ठिक हुन्छ, यो विषयलाई चाहिँ यति नै गरौँ। अर्को एउटा चाहिँ बडा गहन प्रश्न चाहिँ यो सम्प्रदायको पनि छ कि गुरु। सम्प्रदायको बारेमा पनि धेरैले चाहिँ अब एक किसिमले कस्तो भइदियो भने समाजमा अब सम्प्रदायभित्रको मान्छेले म र तिमी फरक छौँ, तिमी शरणागत छैनौ, म शरणागत छु, म दीक्षित, तपाईँले भन्नुभयो म दीक्षित छु, तिमी दीक्षित छैनौ भन्ने कुराहरू, यस्तो कुराहरू हुँदाखेरि किन यस्तो भेद होला भन्ने खालको प्रश्न पनि मान्छेलाई जाग्छ कि स्वाभाविक रूपमा।
अहिले भर्खरै मैले गरेँ होइन, भर्खरै मैले भेद गरेँ होइन। यो यस्तो हुन्छ क्या, सम्प्रदाय भनेको के हो भन्ने कुरै मान्छेले बुझेन। सम्प्रदीयते इति सम्प्रदाय, क्रमैसँग दिँदै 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 जाने चिजलाई सम्प्रदाय भनेको। प्रदान गर्नु शब्द हो सम्प्रदाय भनेको। सम उपसर्ग लगाएर प्रदान गरिने, गुरुले शिष्यलाई, शिष्यले शिष्यलाई, शिष्यले शिष्यलाई, शिष्यलाई, त्यो सबैमा चल्छ।
चल्छ।
सम्प्रदाय शब्दको अर्थ त्यो हो, प्रदान गर्दै गर्दै गर्दै।
हाम्रो सङ्गीतमा पनि जस्तो दिल्ली घराना छ, बनारस घराना छ, त्यो घराना भनिन्छ हामी चाहिँ।
सङ्गीत पनि सम्प्रदाय हो, सङ्गीत पनि सम्प्रदाय हो, सङ्गीत पनि सम्प्रदाय हो।
सम्प्रदाय, सम्प्रदाय।
निजामती कर्मचारी पनि सम्प्रदाय हो। एउटाले पेन्सन पकाएर निस्क्यो अर्कोलाई दिन्छ। सारा संसार नै सम्प्रदाय हो के? यो त धर्ममा
सासूले बुहारीलाई, बुहारीले अर्कोलाई,
संसारै सम्प्रदाय हो के?
हो, संसारै सम्प्रदाय हो।
यहाँ त वैष्णव सम्प्रदाय, संसार चल्ने नै सम्प्रदायबाट हो के? सम्प्रदाय भनेको प्रदान गर्दै लिएर जाने, क्रमैसँग त्यसको स्टेप स्टेप बनाउँदै लिएर जाने।
हजुर।
सम्प्रदाय सम्प्रदाय सम्प्रदायमा भेद किन? सम्प्रदाय सम्प्रदायमा विचार मत किन? त्यही वैष्णवहरूमा पनि वैष्णव वैष्णव मत किन? त्यही शैव शैवमा पनि मत किन? मत त छ, अछुत अछुतमा छ, अछुतहरूमा पनि अछुत अछुत, तल्लो अछुतले माथिल्लो अछुतले छोएको नखाने, माथिल्लो अछुतले अछुतले नखाएको त्यस्तो पनि छ होइन। अब कस्तो हुन्छ भन्दाखेरि यो सबै विधि चाहिँ के का लागि हो भन्दाखेरि जस्तै पहिलो चिज चाहिँ के हुन्छ भन्दा शास्त्र आज्ञा, गुरु आज्ञा, अनि त्यसपछि गएर हजुरको चोरको पनि एउटा सिद्धान्त हुन्छ नि, चोरहरूको पनि सिद्धान्त हुन्छ। चोरको सिद्धान्त जस्तै चोरको सरदारले के भन्छ अरे त भन्दाखेरि कहीँ भजन कीर्तन भएको बेलामा बस्दै नबस्नु, कहीँ राम्रा व्यक्तिहरू छन् भने तिनीहरूसँग सङ्गत नगर्नु। चोरको पनि आफ्नो सम्प्रदाय छ, आफ्नो विधि नियम छ। राम्रो व्यक्ति, एकदम भला आदमी व्यक्तिको अगाडि नपर्नु, नछोइनु भन्छ चोरले। र नछोइनुहरू उसको भाइब्रेसनले टच गरेर उसलाई राम्रो बनाइदिन सक्छ अरे। नछोइनु, छुँदै नछोइनु, उसँग छोइनु भने परबाट भाग्नु छ सिद्धान्त। उनीहरूलाई डर लाग्छ कि आफ्नो आफ्नो चौर सम्प्रदायमा कमी हुँदै आएर सबै सज्जन भएर भोलि चोरै नपाइने हो कि, चोरैको कमी हुने हो कि। आफ्नै निष्ठामा रहनु। भगवानका छैनन् भने, भगवानका भएका छैनन्, शरणागत भएका छन् भने शरणागत नभएको भएर शरणागत हुनुमा दुईटा कुरा हुन्छ कि, एउटा ईश्वर कृपा, एउटा उसमा निष्ठा। यी दुइटै चिज छैन भने ऊ यो त्यो कार्य गर्न योग्य नै छैन, त्यो चिज छुनै योग्य छैन, त्यो चिज गर्नै योग्य छैन ऊ। त्यही भएर सकेसम्म भगवानको सेवा भगवानबाटै गराउँ। मानौँ न तपाईँको घरमा तपाईँको पिताको श्राद्ध गर्न बस्नुभयो, हजुर पिताको श्राद्ध गर्न बसेका बेलामा हजुर श्राद्ध गर्दै बस्दै हुनुहुन्छ, हजुरको बाबुजीले त्यहाँ तपाईँले पिण्ड गराएको बेलामा बाबुजीले दुध चढाउनुहुन्छ, पूजा गर्नुहुन्छ नि त होइन। अब त्यहाँनिर तपाईँको बाबुजीको मात्रै अधिकार छ के? नारी नै हुन्, नारीले यसो तिल छर्कानी भन्ने कुरो रहेछ, पल्ला गरे साइलेको दुलैलाई बोला त भनेर मिल्दैन के। ऊ अर्कै तपाईँको पितृले त्यही चाहन्छन् के, आफ्नै बुहारीले गरिदियो हुन्थ्यो भन्ने चाहन्छन्। त्यो अब हुँदै नभए त नारीको खाँचो परेको ठाउँमा त पल्ला गरे आफ्नै नारी छैन त पल्ला गरे साइले ल्याएर भयो भने रोटी पकाउनु लगाउनै पर्यो। सकेसम्म श्राद्धमा आफ्नै वंश, त्यही भएर इष्टमित्र बन्धुबान्धव आफ्नैलाई बोलाएर गरिन्छ नि श्राद्ध। बाहिरका मान्छे बोलाउँदैन, अर्का घरमा श्राद्ध खान जान्दैनन् नि मान्छेहरू प्रायः, नखुवाउनु पनि भन्ने छ। आफ्नै चेला चेली भान्जा भान्जी किन गरेको त भन्दा त्यही चाहन्छन् क्या तपाईँका पितृले। नत्र त्यो श्राद्धको दिनमा पल्ला घरको साइलाको छोरीलाई टिका लगाइदियो हुन्न र गाउँका अरू अरू छोरीहरूलाई ल्याएर टिका लगाइदिनु, परकी भान्जी कुरेर भन्नुपर्छ त, त्यही छ क्या।
ठिक हुन्छ, यो विषयलाई म विषयान्तर गर्न चाहन्छु। अब अस्ति भर्खर कृष्ण जन्माष्टमी मनायौँ हामीले, अब एक दुई दिनमा राधाष्टमी। हामी
त्यसैमा पनि भेट देख्नुभयो होला तपाईँले, 2 दिन देख्नुभयो होला होइन।
होइन, मैले भन्न खोजेको चाहिँ कुरा के भने भगवान् कर्तुम अकर्तुम अन्यथा कर्तुम सर्वसमर्थ हुनुहुन्छ। चाहेर उहाँले सङ्कल्पद्वारा नै यो पृथ्वीलाई उल्टाउनु पनि सक्नुहुन्छ होइन। अनि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम धर्म संस्थापनार्थाय जुन आउनुभएको छ धर्म संस्थापन गर्नलाई, त्यो धर्म संस्थापन गर्नलाई फेरि फेरि नै आउँछु भन्नुभएको छ र त्यति बेला नै आउनुभएको हो, म साधुहरूलाई जोगाउन आएको हो भनेर भनिरहनु भएको छ। त्यो पनि उहाँले सङ्कल्पद्वारा गर्न सक्नुहुन्थ्यो त्यही लोक त्यही धामबाट। भगवान् किन आउनुहुन्छ? जुन कर्म उहाँले सङ्कल्पद्वारा नै अथवा या आफ्ना आयुधहरूबाट नै आफ्ना सेवकहरूबाट नै गराउन सक्नुहुन्छ, नगरेर आफै किन आउनुहुन्छ? किन भगवान्को अवतरण
भगवान्ले अरू सबै काम आफैले उहीँ बसी बसी गर्न सक्नुहुन्छ,
सक्नुहुन्छ नि?
तर मतङ्ग मुनिले सबरी तिम्रै आँगनमा भगवान् आउनुहुन्छ भनेर भनेर गएको कुरा चाहिँ उहाँ बसेर गर्न सक्नुहुन्न के। सबरीले बाटो हेरेर बसेकी छन्, उहाँ बसेर गर्न मिल्छ त?
र सबरीको लागि मात्र एउटा चाहिँ अवतार, के अवतार अरे एकचोटि गएर झुलुक्क देख्दै आइदिए पनि हुन्थ्यो नि।
हुन्न नि। क्रमैसँग आउनुपर्छ। सीता लिएर आउँछन्, लक्ष्मण लिएर आउँछन्, वनवासी भएर आउँछन्। यस्ता राम यहाँ जन्मिएर, यहाँ हुर्किएर, यहाँ बिहा गरेर, यहाँ ट्रेजेडी परेर, यहाँ आमाले यसो भनेर, यस्तो यस्तो भएर, यति वर्षको वनवास पाएर त्यो कार्य गर्नको लागि भनेर त्यहाँसम्म पुग्नको लागि आउँदा तिमीलाई बाटामा भेट्छन्। गाईको बारेमा निबन्ध लेख्न किन पर्यो लामो? गाई एउटा जनावर हो, 4 थुन हुन्छ, दुध दिन्छ, हामी सबैको लागि काम गर्ने हो, सकियो त।
मतलब चाहिँ विभिन्न विभिन्न भक्तहरू छन्, ती भक्तहरूलाई चाहिँ
सबरीको लागि भगवानको आउनुको प्रयोजन तिनवटा हो। तिनवटा प्रयोजनमा मूल प्रयोजन परित्राणाय साधु नाम नै हो। विनाशाय च दुष्कृताम होइन, धर्म संस्थापनार्थाय होइन, त्यो उहीँ बसेर पनि भगवानको अनुपस्थितिमा पनि हुनसक्छ। भगवानको आउनुको प्रयोजन तिनवटा मात्रै छ, धर्म संस्थापनार्थाय अनि परित्राणाय साधुनाम विनाशाय च दुष्कृताम। यी तिनवटा चिज न हो, तिनवटा भन्दा छैन।
हजुर।
दुष्टहरूको विनाश गर्नको लागि उहीँ बसेर आँखी भौँ भङ्गाइदिनु भने भइहाल्छ, दुष्ट सकिएपछि धर्म त्यसै भइहाल्छ। अब ती कुरेर बसेको सबैलाई त उहाँ आँखा भौँ भङ्गाएर त भएन। दशरथ ए राम मात्रै आउने र दशरथ जन्माउनुपर्छ, दशरथले 1 लाखवटी दुलैसँग बिहा गर्नुपर्छ, त्यसपछि तिनटी आउनुपर्छ, तिनटीमा कौशल्याबाट जन्मिनुपर्छ। यो सबै के हो भन्दा हामी भुल्नको लागि। झ्याप्प सबैले आएर दर्शन गएको भए हामीले के पढ्ने त? मैले 7 दिन पछाडि तपाईँलाई के सुनाउने त? 9 दिन, 9 दिन नभएमा मैले के सुनाउने त?
9 दिनको 9।
सबैले आउनुभयो, दर्शन दिनुभयो, जानुभयो, सकिन्छ 9 दिनको कथा। हामी भुल्न परेन, ईश्वरको लीलामा हामी रमाउनु परेन। तपाईँकोलाई हेर्नुहोस्, तपाईँको केटीकेटीकोबाट अहिलेसम्म स्टोरी सुनाउनु त कस्तो मजा आउँछ। तपाईँले सुनाउने, हामीले सुन्ने। यहाँसम्म आइपुग्दा मैले तपाईँलाई सोधेँ, शोभाजी बरघाटमा जन्मिनुभयो, त्यहाँबाट हुर्किन स्कुलसम्म ए यस्तो भयो, आमा तपाईँले आफ्नो कथा र व्यथा सुनाउनु थाल्नु त सबका मिठा हुन्छन्, कथा र व्यथा सबका मिठा हुन्छन्।
तर 2 दिन 3 दिन त्यही कथा सुनायो भने त दिक्क लाग्छ नि त। भगवानको कथा चाहिँ त्यस्तो छैन।
त्यसैको लागि पनि भगवान्ले अवतार लिएको,
कस्तो त्यो कथा होला है, जति सुने पनि।
भात जस्तो के। त्यही भएर त भातको शब्द संस्कृत भाषामा भक्त,
ए
भक्तम, भात संस्कृत भाषामा भक्त भन्ने शब्द आउँछ।
प्रतिक्षण वर्धमानम, मिठो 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 हुँदै जाने कथामृत।
भगवान्ले अवतार लियो, सकियो। यस्तो महात्माले त्यस्तो। अब त आफैको तपाईँ कथा प्रवचन भन्न थाल्नु पर्ने, थाहा पाइसक्नु पर्ने हो।
हजुर हजुर हजुरले यो विषयमा नि हजुरले चाहनुभयो भने 7 दिन बोल्न सक्नुहुन्छ क्या, मलाई थाहा छ नि।
अब हजुरले त काँडो यस्तो चिन्तन गरेर यत्रोमा अब किन 7 दिन बोलिरहनु भयो यहाँ विषयमा?
यो विषय यति मिठो छ नि, हजुरले चाहनुभयो भने धेरै बोल्न सक्नुहुन्छ।
भगवान्ले अवतार लिनुको कारण त्यो हामीले सेवा गर्नको लागि, हामीले कथा सुन्नको लागि, हामी मोहित हुनको लागि, हाम्रो भगवान्का गुणहरू, उहाँ बसेको भगवान्को गुण प्रकट भएन। वैकुण्ठमा हुँदा नारायणको गुणहरू प्रकट भएन। नारायण दयालु हो, नारायण कृपालु हो भन्ने कुरा गुण प्रकाशार्थम पनि भन्छन्। गुणलाई यहाँ प्रकट गर्नको लागि पनि भएन। बिस्तारामा सुतेको छ, पैसाको बिस्तारामा सुतेको छ, तर पैसा खर्च गर्ने ठाउँै छैन। के भयो त? पैसाको अर्थै रहेन। उहाँ चाहिँ क्षमा, भगवान्सँग क्षमा, सौशील्य, आर्दव, सौहार्द, साम्य, कारुण्य, माधुर्य, गाम्भीर्य, स्थैर्य, धैर्य, शौर्य, पराक्रम, अनन्त गुण समलङ्कृत, अनन्त गुण भनेको छ, गुणगण निधि भनेको छ, निधि गुणगण सागर भनेको छ। उहाँ त्यो अनयुज भएर के युज गर्नलाई यहाँ आएको, गुण युज गर्नको लागि, गुणद्वारा संसारका प्राणीलाई आनन्दित गर्नको लागि आएको। भन्दै जाँदा त कति छन् कति छन्। गुण युज गर्न आएको, आफ्नो पराक्रम देखाउनको लागि आएको, आफ्नो वात्सल्य देखाउनको लागि आएको। त्यति मात्रै नभएर अनेक अनेक छ। त्यसैमा त कथै त्यही त हो नि, भगवान्को गुणगान वर्ण, भगवान्ले भगवत्ता देखाउन आएको, जीवात्माप्रति भगवान्को कत्रो कृपा छ भन्ने देखाउन आएको, हामी को हो भनेर चिनाउन आएको, धरतीको अवस्था के हो भनेर बुझाउन आएको। कृपा गर्न मन लाग्यो भने ईश्वरलाई मान्छे हुनुपर्छ भन्ने छैन, लता पतङ्ग, लता भृङ्ग आदि, बालुवा ढुङ्गो आदि भए पनि हुन्छ, ईश्वरले कृपा गर्नुहुन्छ, त्यस्तो हुनुहुन्छ भनेर बुझाउन आएको। म ईश्वर हो, हम संसारको मालिक म हुँ भनेर देखाउन आएको। सबै
भक्तहरूको जीवन।
करेला तितो बनाउन आएको, कागती अमिलो बनाउन आएको, उखु गुलियो बनाउन आएको, सबै। अवतार किन लिनुहुन्छ भन्नेमा चाहिँ अनेक प्रयोजन छन्। एउटा कमिलोको लागि पनि लिनुहुन्छ अरे, एउटा कमिलोको लागि पनि लिनुहुन्छ अरे।
त्यही त नि।
अनि अवतार किन लिनुहुन्छ भन्दा एउटा मात्रै प्रयोजनको लागि नभएर कहिले कहिले विचार गर्नु हजुरले, एउटा कामबाट तपाईँको चाहिँ सयौँ काम बनेका त्यस्ता कामहरू केही छन्। जस्तै एउटा काम गरिदिनाले सयौँ काम बनेका, एउटा काम गरिदिनाले, एउटा काम भइदिनाले। भगवान्को अवतार चाहिँ कस्तो प्रयोग कस्तो हुन्छ अरे त भन्दाखेरि हामी कहीँ जान्छौँ, जस्तै तपाईँ ठमेल जानुभयो, कतै जानुभयो भने एउटा कामका लागि जानुहुन्छ, तर भगवान् आइहाल्नु भने एकैचोटि लाखौँ काम एकैचोटि गर्ने गरेर आउनुहुन्छ अरे कि, एकैचोटि त्यस्तो हुनुहुन्छ कि प्रभावशाली हुनुहुन्छ, लाखौँ काम गर्ने गरेर आउनुहुन्छ।
काम लिएर।
अनि भगवान्को आउनुको प्रयोजन चाहिँ कस्तो हुन्छ त भन्दा एकदम विचित्रशाली हुन्छ। फेरि विचित्रशाली, त्यो विचित्रशाली मध्ये यसलाई चाहिँ अहिलेकै प्रसङ्गमा लिएर गएर राखिदिनु होला होइन। एउटा मैले कथामा सुनाउँछु, एउटा सूर्य कवची नाम गरेको राक्षस थियो। त्यसले भयङ्कर ठुलो तपस्या गर्यो। तपस्या गरेर सूर्यदेवलाई प्रसन्न पार्यो। प्रसन्न पारेर आशीर्वाद के माग्यो भन्दा मलाई अमर बनाइदिनु।
हजुर।
सूर्यदेवले अमर त बनाउनु मिल्दैन भन्नुभयो। अमर बनाउनु नमिल्ने भए अमर सरहकै वर माग्यो उसले। के माग्यो भन्दाखेरि मलाई 1000वटा कवच दिनु।
हजुर।
तपाईँले यो सुन्नु भएको छ होइन, योभन्दा पहिला सुन्नु भएको छ यो प्रसङ्ग, सुन्नु भएन?
हजुर। नै नै सुने छैन।
त्यो सूर्य कवची नाम गरेको राक्षसले मलाई 1000वटा कवच दिनु भन्यो, प्रोटेक्सन गर्नलाई कवच दिनु।
प्रोटेक्सनको लागि।
एउटा कवच तोड्नको लागि एउटा वीरले 1000 वर्ष लडाइँ गर्न परोस्। मेरो एउटा कवच टुट्नको लागि 1000 वर्ष एउटा वीरले मसँग लडाइँ गर्न परोस्, मेरो एउटा कवच टुट्ने बित्तिकै त्यो वीर फुद्रकै मरोस्। यस्तो चाहिँ गाह्रो बनायो त्यसले, तर पनि दिनुभयो कठोर तपस्या। अब ल हेर्नुहोस्, उत्पात मचायो त्यसले। उत्पात मचाइसकेपछि अब के गर्ने त? सबै मैले बार बार सुनाउने गरेको छु नि, साँच्चै सुख यहाँ रहेनछ भनी ब्रह्मादि देवता पनि दुःखै पर्न गएर देवगण पनि रुन्छन् हरे हे भनी, पुकार्छन् हरिलाई दुःख परदा ब्रह्मादि देवता पनि झट्टै रक्षक बन्नुहुन्छ भगवान सब जीव मेरै भनी। गए, पुकार गरे। पुकार गरिसकेपछि भगवान्ले यसो गरेर हेर्नुभएको त विचित्र छ। जो लड्न गयो, मै लड्न गएँ भने पनि 1000 वर्ष लड्न पर्यो, एउटा कवच टुट्ने बित्तिकै मै मर्ने भएँ। वरदान त त्यस्तो पाएको छ नि त, कवच नटुकिकन यो मर्दैन भयो, अमरै सर भएन। रामायणमा एउटा यस्तै इन्सिडेन्ट आउँछ कि भगवान् राम लड्न भनेर जानुभयो, रावणले 7वटा अमर राक्षस राखेको रहेछ, तिनलाई नमारी अगाडि जान मिलेन, ती मर्दै मर्दैन, अमर मर्दै मर्दैन।
अमर।
आज लड्न जानुभयो, भोलि लड्न जानुभयो, पर्सि लड्न जानुभयो। अनि राम खिन्न भएर आउनुभयो, हनुमानजीले सोध्नुभयो अरे के भयो प्रभु? ती मर्दैनन्, पर्खाल नभत्काइकन अगाडि जाने कुरो भएन, गाह्रो भयो यहाँ। त्यही भएर हनुमानजीलाई बुद्धिमताम वरिष्ठम भनिन्छ कि, भगवान्को भन्दा पनि धेरै बुद्धि लगाइदिनु भयो अरे। अनि पिर नगर्नु, भोलि म त्यसको समाधान गर्छु भन्नुभयो। भोलि बिहानै हनुमानजी जानुभयो, गएर त समाधान गरेर फर्केर आउनुभएछ। अनि अब प्रभु पर्खाल भत्कियो, कहाँ गए तिनीहरू? मरे, मर्न त मर्दैनन्, अब तिनीहरू पन्छिए भनेर कहाँ गयो त भन त भनेको जानुभएछ, पुच्छरमा अड्काउनु भएछ र रुई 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 घुमाएर यस्तो फालिदिनु भएछ माथि, गुरुत्वाकर्षण बलभन्दा माथि पुगेछ, झर्दै झर्दैनन्। मान्छेले न्युटनले गुरुत्वाकर्षण पत्ता लगाएको भन्छन्, हनुमानजीले उहिले गुरुत्वाकर्षण पत्ता लगाइदिनु भएको छ, त्यहाँ पुगेपछि यिनीहरू झर्दैनन्, अमर हुई झुन्डेर बस्छन्, अमर हुन् मर्दैनन्,
त्यही हो। उतै उतै उडेको उडेको।
आकर्षण बलभन्दा माथि छन्, झर्दैनन्। अब न्युटनले पत्ता लगाएको कि हनुमानजीले पत्ता लगाएको भन्नु न? हनुमानजीलाई थाहा थियो नि त, यहाँभन्दा माथि पुग्यो भने गुरुत्वाकर्षण बल छैन, उनीहरू उतै लड्किन्छन्, मर्न त मिलेन।
काम गर्दैन त्यसले।
अब न्युटन कि हनुमानजी? मान्छे न्युटन भने पनि बस्छन्, ए स्याउ झऱ्यो भनेर बस्छन्। लेखेको छ शास्त्रमा, माथि अड्किन्छ, पृथ्वीभन्दा केही माथि मान्छे मान्छे अड्किन्छ, तल झर्दैन लेखेको छ। अझै माथि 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 गयो भने आयु लामो हुन्छ, अझै माथि माथि गयो भने आयु लामो हुन्छ, लाखौँ वर्षको आयु हुन्छ भनेर लेखेको छ।
त्यो टाइम ट्राभलिङको कुराहरू छ नि।
ट्राभलिङ गर्दाखेरि त्यस्तो छ पहिल्यै शास्त्रमा। अनि अब त्यो सूर्य कवचीले त्यस्तो वर पाएको छ, के गर्ने अब? अब भगवानै लड्न जानुभयो भने पनि मिलेन। भगवान् के गर्नुभएछ र नर र नारायण भन्नुभयो, आफू नर अनि नारायण भन्नुभयो। अब के गर्नुभयो, आफू नारायण तपस्या गर्न बस्नुभयो, नरलाई लड्न पठाउनु भयो सूर्य कवचीसँग। 1000 वर्ष भगवान् तपस्यामा, नर लड्न गयो, एउटा कवच टुट्यो, नर मरे। भगवान्ले तपस्या गरेको 1000 वर्षको बलले नरलाई जिउँदाइदिनु भयो।
आफू तपस्यामा बस्नुभयो, नर फेरि 1000 वर्ष लड्न थाले। अर्कोचोटिमा अर्को कवच टुट्यो। 1000वटा कवच टुट्नलाई 1000 वर्ष इन्टु 1000 वर्ष कति भयो? कति वर्ष भयो भयो सोध्नु न। लास्टमा त त्यत्रो प्रयत्न गरेर भगवान्ले 999वटा कवच तोडिदिनु भयो। तपस्या गर्ने नारायणले, नरले लड्ने, अनि मरेको नरलाई त्यही 1000 वर्षको तपस्याले जिउँद्याइदिने, अनि फेरि लड्ने। लास्टमा त त्यत्रो सबै कवच टुट्यो। अब यो सूर्य कवच कहाँ जाउँ कहाँ जाउँ, सूर्यमा गएर लुक्यो। अब सूर्यलाई नै उडाउनु पर्यो, उसलाई उडाउनुको लागि त भगवान त्यति बेलाको काम पुरा गर्नको लागि कृष्ण अवतारमा त्यो सूर्य कवचीलाई कर्ण बनाएर कुन्तीको पेटबाट जन्माइदिनु। कर्णसँग एउटा कवच थियो, त्यही नरनारायण कृष्ण र अर्जुन भएर आए।
सूर्यपुत्र कर्ण भनिन्छ नि।
त्यो कर्णसँग एउटा कवच थियो, कवच नटोसेन कर्ण मर्थेन कि। अनि त्यो कुन्तीको करबाट निकालिदिनु भयो। अरबौँ वर्ष अगाडिको कहानीलाई कृष्ण अवतारमा ल्याएर कर्णको काममा एन्ड गरिदिनु भएको छ। यस्ता कति छन् यो त सूर्य कवचीको कति हजारौँ वर्ष लाखौँ वर्ष अगाडि भगवानको सेवा गरेको एउटा व्यक्ति कृष्ण अवतारमा आएर गोपी भएर बसेको छ। ए जन्जाल छ के, कता के के छ के, यो अनन्त। भगवान्ले अवतार किन लिनुहुन्छ भनेर भन्यो भने हामी जिन्दगीभर चर्चा गरेर मर्नको लागि लिनुहुन्छ।
क्या बात है, भगवानको चर्चा,
चर्चै चर्चा छ, हरि अनन्त हरि कथा अनन्त भने त्यही हो।
हरिकथा अनन्त।
भगवान्ले अवतार किन लिनुहुन्छ? अवतार लिए भएपछि कथा हुने हो। तपाईँ भएको भएर नै व्यथा भएको, तपाईँ नजन्मेको तपाईँको व्यथा हुन्थ्यो? तपाईँलाई व्यथा किन लाग्यो? तपाईँ जन्मेको भएर। कथा किन भएको?
त्यही त हजुरलाई मैले मेरो कथा सुनाएर के आनन्द आउँछ र भगवानको कथा जति सुन्यो त्यति आनन्ददायी हैन?
सुनाउनेलाई आनन्द आउँछ कि? कथा र व्यथा तपाईँले सुनाउन थाल्नुभयो भने तपाईँलाई बडा रिलिफ हुन्छ।
त्यही त, एकदमै आनन्द आउँछ। सुन्नेलाई पनि आनन्द आउँछ।
भगवान्को कथा चाहिँ सुन्नेलाई आनन्द आउँछ, आफ्नो कथा चाहिँ सुनाउनेलाई आनन्द आउँछ, आनन्द आउँछ, कथा चाहिँ सुन्नेलाई आनन्द आउँछ।
हो, व्यथा चाहिँ सुनाउनलाई भगवानको कथा चाहिँ त्यही त।
भगवान्ले किन अवतार लिनुहुन्छ भनेर भन्यो भने जिन्दगीभरि त्यही परमात्माको खस्राङ खुस्रुङ खस्राङ खुस्रुङ खस्राङ सुन्दै सुन्दै हाम्रो जीवन बितोस्। दिनदिनै नयाँ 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 हरिले गरेका लीलाहरू, हरिले गरेका चर्चाहरू सुन्दै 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 कान के का लागि पाएको? हरिचर्चा सुन्नको लागि। अनि त्यसपछि त यो कान त एकदमै फेरि कस्तो छ भन्दा विचित्रको छ कि नि कान। तपाईँले एकचोटि सुनेको कथा अर्कोचोटि सुन्न मन लाग्दैन। अब यही सूर्यजी कवचीको कथा अब तपाईँलाई म अर्कोचोटि यसरी सुनाउन सक्दिनँ, अब अर्को कथा सुनाउनु पर्छ तपाईँलाई। मैले यो कथा सुनाउने बित्तिकै फेरि तपाईँले हाई गरिहाल्नुहुन्छ, अर्को कथा सुनाउनु पऱ्यो। अनि तपाईँलाई भगवान्मै टाँसिरहनुको लागि त भगवान्ले अर्को केही कोइन्सिडेन्ट बनाएर राख्नु परेन तपाईँलाई भगवान्को बनाउनुको लागि। त्यही भएर पनि भगवान्ले अवतार लिनुहुन्छ। अष्टाविंशतितम कलियुगे, यो त 28वां कलियुग हो। यही मन्वन्तरमा राम 28वटा भइसक्नुभयो
साधकहरूले चाहिँ जीवनमा घटेका विभिन्न घटनाहरू हुन्छन् नि, ती घटनाहरूलाई बडा मिठोसँग भगवान्सँग जोड्ने चाहिँ चलन छ। कसैको मानिलिनुहोस् खुट्टामा ठेस लागेर घाउ लाग्यो भने अलि ठुलै केही एक्सिडेन्ट थियो होला, भगवान्ले मलाई जोगाउनु भयो, सानो हल्का मात्रै एउटा नङ मात्रै भाँचियो, थोरै छेस्कोले यसो गड्यो मात्रै, भगवान्ले कत्रो ठुलो चिजबाट मलाई जोगाउनु भयो होला भन्ने हामी भन्छौँ नि। त्यो मन चित्त बुझाउनलाई चाहिँ साँच्चै भनेको होला कि भगवान्ले गरेको कुरा त्यो एक्सिडेन्टलाई काटेर यो दिएको त हामीलाई त थाहा त छैन, हामीले देखेका त छैनौँ त्यो अघटित घटनालाई। भक्तले चित्त बुझाउनु मात्रै भनेको होला, सन्तहरूले त्यस्तै सिकाइदिनु भएको होला मन बुझाउनलाई।
होइन। सारा संसारको श्रेय नै ईश्वर सुभाषजी चित्तै बुझाउनु त हो। सारा ब्रह्माण्डमा जति पनि क्रियाकलाप भइरहन् के का लागि भगवान्? चित्तै बुझाउनको लागि त हो। म वैकुण्ठ जाने किन? मेरो चित्त ईश्वरलाई बुझाउन त हो। सबै कुरा चित्तै बुझाउन त हो। ल मानौँ मैले मेरो गोडामा चोट लाग्यो, मैले मेरो गोडामा चोट लाग्यो भन्ने, अब त्यो चोट लाग्दाखेरि मैले चाहिँ के भन्ने गरेको छु?
ठुलै दोष घटना हुन थियो होला, सानोमा निमित्त बनाएर काटियो। के को आधारमा भनिरहेको छु त भन्दा भगवान्ले आफ्ना भक्तप्रति महतो भनेको ठुलो केही चाहिँ दोष हुन छ भने म त्यसलाई सानो बनाएर काटिदिन्छु भनेर भगवान्का बाणीहरू भएको भएर, भगवान्ले शास्त्रमा वर्णन गरेको भएर हामीहरू त भगवान्ले भन्नुभएको त झुटो भन्ने कुरो भएन नि त, हो भन्न परेन। तर पनि के भनेको छ शास्त्रले, के भनेको छ? सर्वज्ञोपि विश्वेश सदा कारुणिकोपि सन्, सबै गर्न सक्ने हुँदाहुँदै त्यति चोट पनि किन लगाइदिएको त नि फेरि, त्यस्तो गर्न सक्ने भएको भए।
त्यो पनि नदिएको भए हुन्थ्यो।
सर्वज्ञोपि विश्वेश सदा कारुणिकोपि सन्, सबै गर्न सक्ने हुँदाहुँदै त्यति नलाइदिएको भए पनि त हुन्थ्यो नि। तर भगवान् पनि एउटा नियममा चल्नुपर्छ अरे कि, न्यायमा चल्नुपर्छ अरे कि, नत्र भगवान्लाई के रक्षापे के, नत्र भगवान्लाई के लाग्छ अरे त भन्दाखेरि एउटा नातावाद, कृपावाद, भक्तवाद भन्ने अपवाद लाग्छ अरे, दोष लाग्छ अरे, दोष लाग्छ अरे। निर्दोष हो नि त परमात्मा त। ए परमात्मामा कसैले आफ्नो भक्तलाई चाहिँ कृपा गर्दो रहेछन्, अरूलाई त गर्दो रहेछन् भनेर त्यति दोष पनि नदेखाओस् अरे कि, रिजन देखाउनु पऱ्यो अरे कि भगवान्ले यसो गरेको भएर गरेको, ल भन्नु त अब के गर्छस्। विदाउट रिजन त भक्तलाई पनि गर्नुहुन्न अरे कि, यसले यसो गरेछ त्यही भएर अब के गर्ने त भन्नुहुन्छ अरे, तँलाई पनि गरे भए हुन्थ्यो भन्नुहुन्छ अरे कि, यसले यसो गरेको त्यही भएर कृपा गरेको, तैँले गर्न तैँले पनि गर्छु भनेकै छु त, यो यति भएको मात्रै भएर गरेको हो र भन्छ। विदाउट रिजन भक्तलाई पनि गर्नुहुन्न। त्यस्तो
एउटा बेबुझ प्रश्न छ। साधकले साधना गरिसकेपछि भगवानको चाहिँ कृपा प्राप्त हुन्छ भन्ने कुरा छ नि। भगवान करुणा वरुणालय हुनुहुन्छ, करुणाको सागर हुनुहुन्छ। अब यो संसारमा आउनु नै हामीले विभिन्न कामहरू गरेका थियौँ, विभिन्न कर्म बन्धनहरू थिए, ती बन्धनको कारणले हामी आउनु परेको, हामीले पाएका दुःख सुख सबै त्यही अनुसारले भोगेको भन्छौँ। र त्यो कर्मलाई काट्नको लागि यहाँ आएर सत्कर्म गरिसकेपछि, धर्म गरिसकेपछि त्यो काटिन्छ भन्ने कुरा छ। भगवान यति करुणावान हुनुहुन्छ, सबैलाई मुक्त गराइदिए पनि हुन्थ्यो होला। भगवान्ले चाहनुभयो भने त सबैलाई मुक्त गरिदिन सक्नुहुन्छ पनि, होइन? हामीले यो कर्मको बन्धनमा आउनु, यो तामझाम, यो रङ्ग रमाइलो, दुःख सुख सबै खालका कुराहरूबाट पार लगेर हामी सबैलाई एकैचोटि सबै संसारभरिका प्राणी जतिलाई, कीट पतङ्ग मानव सबैलाई मुक्त गरिदिएर मुक्त त्यो एउटा लोकमा जहाँ जानु पर्ने त्यहाँ लोकमा गएर स्थित गरिदिन पनि सक्नुहुन्छ नि त। किन नगरेको? किन चाहिँ यो सब भइरहेको?
लीला, भगवानको लीला,
त्यो त किन त्यो लीला?
भगवान्लाई मन लाग्यो, त्यही त नि भगवानको सर्वज्ञता। भगवान भनेको भगवत्ता। अनि तपाईँलाई लाग्ला हामीलाई दोष दिएर इन्जोय गर्ने भन्ने लाग्ला, हामीलाई चोट पुऱ्याएर इन्जोय गर्ने, चोट त पुऱ्याएकै हुनुहुन्न नि, चोट त हामीले गर्दा भएको हो नि त, त्यो रोटेसनमा भएको हो।
होइन, कतिसम्म प्रश्न सोध्न सकिन्छ भने जुन लोभ जाग्छ मनमा, ईर्ष्या जाग्छ, काम डाह सबै चाहनाहरू जुन आइरहेका छन् त्यो पनि त उहाँकै प्रेरणाबाट भइरहेको होला भन्ने पनि त सब प्रश्न उठ्ला नि।
राम्रो चिज हो नि। जस्तै म अहिले कमता लोभी छु, मलाई 2 करोड चाहिएको छ अहिले, मेरो लोभ गलत हो त? ममा दिएको लोभ गलत छ त? मैले विषय भोगमा प्रकट गरेको लोभ पो गलत हो, लोभलाई गलत कहाँ भनेको छ र? कामलाई कामोस्मी भरतर्षभ, कामलाई पनि भगवान्ले म हुँ भन्नुभएको छ। कामलाई धर्माविरुद्ध कामानाम कामोस्मी भरतर्षभ, धर्मको लागि गरेको काम, दुईटा छोरा पाउनलाई प्रयोग गरेको काम त राम्रो हो, विषय भोगै मात्रै गर्नलाई गरेको काम त नराम्रो हो नि। ममा लोभ छ, ममा क्रोध छ, म रिसाउ के को लागि रिसाएको छु? म रिसाउँछु मेरा केटाहरूसँग रिसाउँछु, मेरो भगवान्को स्वार्थको लागि रिसाउँछु। हेर्नुहोस् बाजी, यो एकदम गहिरो कुरा छ। तपाईँ अब धेरै समय सङ्गत गरिसक्नुभयो, महात्मा भइसक्नुभयो। अब महात्मा भइसक्दाखेरि अब कस्तो हुन्छ, तपाईँसँग चर्चा गर्दै जाँदा अझ गहिरो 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 हुँदै जाँदाखेरि तपाईँसँग शब्द तपाईँलाई लामो सम्झाउनै पर्दैन, दुईवटा शब्दमा सकिन्छ। तपाईँसँग त अनन्त प्रश्न हुनुपर्छ। अब त तपाईँले बुझ्दै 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 जानुभयो, तपाईँलाई अब त लम्बा चौडा डेफिनेसन गर्न जरुरी नै छैन, टक्क लिएर गएर 4 सूत्रको शब्द लगाइदियो, त्यही क सिकाउनको लागि गोलो गोलो अन्डा, पुलिसको डन्डा, हनुमानको पुच्छर स्वर्ग जाने बाटो गर्ने त अब तपाईँ पिएचडी होल्डरको भइसक्नुभयो, तपाईँलाई त सूत्र भइगयो, तपाईँले त अब त 300 सूत्र लिएर बस्नुपर्छ महात्माहरूसँग। प्रश्नमा त 300 प्रश्नभन्दा धेरै। अब तपाईँ र म जुन इन्टरभ्यू गर्छौँ, अब सङ्गत गर्छौँ, अब भित्र गहिरो गहिरो हुँदै जाँदै गर्दाखेरि श्रोताले बुझिदिनुहुन्न फेरि। अनि बुझ्नु जसले बुझ्नुहुन्छ उहाँहरू बुझ्ने, जम्मा 10-15 भ्युज हुनुहुन्छ, जम्मा 20-25 भ्युज हुनुहुन्छ, गाह्रो छ नि। यो चाहिँ किन गरेको प्रभुले? सबैले बुझ्ने बनाइदियो हुन्थ्यो, यो सोध्नु न। जम्मा 15-20 जनाले मात्रै चुरो कुरो किन बुझेका, सबैलाई इन्ट्रेस्ट किन नलागेको, यो चाहिँ किन गरेको?
त्यही त नि। होइन, अहिले त्यस्तो भएको छ महाराजजी। अहिले हाम्रो च्यानलमा भ्यू नै हुन छोडिसक्यो, धेरै कम भ्यू भयो।
किन थाहा छ? तपाईँ पिएचडी लेभलको इन्टरभ्यू गर्न थालिसक्नुभयो, तपाईँका भ्युजहरू कखरा पढ्दैछन्, तपाईँ धेरै पढ्नुभयो, तपाईँ नर्सरी लेभलकै पढिरहनु पर्ने थियो, तपाईँको ग्रोथ बढ्दै गयो, तपाईँ सङ्गत गर्दै जानुभयो, पढ्दै पढ्दै जानुभयो, तपाईँको सोधाइ नै पिएचडी लेभलको हुन थालिसक्यो, तपाईँले पाउने उत्तरहरू नै पिएचडी लेभलका हुन थालिसके, तपाईँका बच्चा कखरामै छन्। तपाईँले अब अहिले चाहिँ दुबो कतापट्टि चढाउने, चन्दन कतापट्टि चढाउने, दुबोलाई उल्टो पारेर चढाउने कि सुल्टो पारेर चढाउने कि होइन, तुलसीको पातको कति लम्बाइ हुनुपर्छ, त्यस्ता त्यस्ता कुरा अल्झिनु त भ्युज बढिहाल्छ नि। तामाको पातमा हाल्नु हुन्छ कि हुँदैन, ऋषि पञ्चकको दिनमा त कतिवटा दाँती बदन टोक्ने, जति पनि नटोक्दा कुन हुन्छ, कुन दाँतले टोक्ने, बिचको दाँतले टोक्ने कि छेउको दाँतले टोक्ने होइन, यी सबै गर्नु त सिन्दुर लाउँदा कतापट्टि लाउने, एक बित्ताको लाउने कि चार अङ्गुलको लाउने, यता यतै गर्नु त भ्युज त तपाईँ कति बढ्छ नि कति बढ्छन्। जीव भन्ने एउटा तत्त्व छ, जीवात्मा भन्ने छुट्टै तत्त्व छ, परमात्मा भन्ने छुट्टै तत्त्व छ। जीवात्मामा पूर्ण स्वतन्त्र छोड्दा छोड्दै जीवात्मा परतन्त्र भइरहेको छ। सारा जीवात्माको दुःखको कारण जीवात्मा परतन्त्र जस्तो लागिरहेको छ, ईश्वरले दमन गरी जस्तो लागिरहेको छ, ईश्वर चाहिँ के भन्छ अरे सामन्त भएर बसे जस्तो लागिरहेको छ। होइन, पूर्ण रूपले स्वतन्त्र छोडिदिएको जीवात्मा अनेक जन्ममा अनेक गरेको कर्मले गर्दा ऊ आफै परतन्त्र भएको छ, रेलिएको छ। ल मानौँ माकुरामा भएको जालामा अड्केको माकुराको हो के माकुरो जालोमा अड्क्यो कारणको त
ऊ आफू नै
उसैले फैलायो, उसै उयो अड्क्यो। अब कसलाई दोष दिने? त्यहाँ जालोलाई दोष दिने कि यो जालो हेर त माकुरोलाई अड्काइदियो भने के भन्ने? जीव त्यसरी नै माकुरी जालैमा भएको छ।
साधकले साधना गरेर आफ्नो पुरुषार्थले आफ्नो प्रयत्नले प्राप्त गर्न निकै कठिन छ। तसर्थ शरणमा जानु र उहाँको कृपाद्वारा नै सबै कुरा साध्य हुन्छ भन्ने कुरा जुन छ, अथवा भगवानको शरणागत हुने र भगवानको कृपा प्राप्त गर्ने, यसकै यो नै हो सार भन्ने कुरा नै छ। अब मैले बार बार हजुरले नै भन्नुभएको होला यस विषयमा, फेरि पनि आखिरमा चाहिने कुरा भएको हुनाले बार बार सुन्दाखेरि श्रोताजनलाई पनि काम लाग्ने कुरा भयो। कृपा प्राप्त गर्नको लागि, शरणागत हुनको लागि, शरणागति प्राप्त गर्न, र शरणागत भए त सबैले मनले भन्लान्, मुखले भन्लान्, तर वास्तविक शरणागति कस्तो हो?
वास्तविक शरणागति शास्त्रले बताएर जसरी शरणागति हुनु भनेको छ त्यही नै वास्तविक शरणागति हो। शास्त्रले तपाईँको पद्मपुराण आदि पल्टाएर हेर्नुभयो भने विधिपूर्वक शङ्खचक्र धारण गरेर हवन गरेर होइन, विधिपूर्वक जसरी एउटी कन्याले एउटा पतिसँग विवाह गर्दा जे जे तरिका लगाउँछ त्यही अनुसारले नारायणलाई आफ्नो जगतपतिलाई आफ्नो पति मान्ने विधि नै शरणागति हो। जस्तै मानौँ न के भनेको छ शास्त्रले, ऋण सम्बन्धिनः सर्वे पितृमातृ सुतादयः अऋणः सपति प्रोक्तः परमात्मा सनातन। तपाईँको विवाह गरेर ल्याएकी जो बबीजी हुनुहुन्छ ऊ पनि कुनै न कुनै जमानाको ऋणद्वारा हजुरसँग जोडिएकी हुन्, हजुर पनि उनीसँग कुनै न कुनै जन्मको ऋणद्वारा जोडिनु भएको हो। अऋण भनेको परमात्मा मात्रै हुनुहुन्छ होइन। तपाईँको चाहिँ तपाईँलाई रिडी भन्ने थाहा छ ठाउँ कहाँ पर्छ यो?
थाहा छ, हाम्रो ऋषिकेश मन्दिर जुन छ गुल्मीमा,
त्यो ठाउँलाई रिडी किन भनेको होला?
सो ऋणसँग सम्बन्धित हो र थाहा हो?
हो नि, रिडी।
ए हजुर,
त्यहाँ गएर स्नान गरिसकेपछि जन्म जन्मान्तरको संसारको ऋण तिरिन्छ अरे।
अच्छा अच्छा अच्छा,
त्यहाँ गएर भगवानको आराधना गरिसकेपछि भगवान्ले हामीमा लगाएको ऋण पनि तिरिन्छ अरे।
त्यहाँ गएर हामीले जति पनि जे जे गरेका छौँ पितृको पनि हामीले ऋण तिरिन्छ अरे। त्यहाँ भगवान्लाई स्नान गरिसकेपछि, त्यहाँ भगवान्को दर्शन गरिसकेपछि ऋणमोचन हुन्छ अरे। ऋणमोचन घाट कहाँ छ थाहा छ तपाईँलाई? ऋणमोचन घाट अयोध्यामा
कहाँ मलाई थाहा भएन। अच्छा, म अयोध्या गएको छैन।
ऋणमोचन घाट छ।
ए
त्यहाँ स्नान गरेपछि ऋणमोचन हुने, ऋण बुझ्नु नि। त्यो भगवानको शरणागति गर्नको लागि हामी सबै ऋणी छौँ, बुझ्यो नि, सबै ऋणी छौँ। अऋणी हुनको लागि, संसारको फेरि ऋण हामीलाई नहोस् भन्नको लागि शरणागति गर्नुपर्छ। शरणागतिको मुख्य प्रयोजन, मुख्य विधि चाहिँ के हो भन्दाखेरि अब सबैले आफ्नो ठाउँबाट शरणागति त भन्लान्, शरणागति भनेको हात उठाउने हो क्या। शरणागतिको अङ्ग्रेजीमा के हुन्छ त्यसको भाव?
सरेन्डर।
सरेन्डर। सरेन्डर गर्नु हो कि। सरेन्डर भनेको अकिञ्चनोऽनन्यगति शरण्य त्वत्पादमूलं शरणं प्रपद्ये, यो भाव शरणागति भयो। अब यसलाई विधि शरणागति, म तिमीलाई मन पराउँछु, तिमीले मलाई पाल्छौ जस्तै लागेको छ, मेरा लागि तिमी जतिको केटो ठिक छ, हे फलाना मलाई स्वीकार गर भन्नु नै विवाह हो। विवाह गर्दाखेरि त्यति भन्दा पनि विवाह त हुन्थ्यो, ल ठिक छ म तिमीलाई माया गर्, तिमीले मलाई गरिदिरहेछौ, तिमी मेरो भर परिहाल्यौ, जाउँ अब एउटा घर बनाऊ बसौँ भनेर तपाईँले चाहिँ बसेको भए पनि भइहाल्थ्यो। मानौँ न त्यसो गर्दा पनि छोरछोरी त जन्मिन्थे, घर संसार त चल्थ्यो। त्यो केराका खाँबा गाडेर हवन गरेर सात फेरा लगाएर अनेक लगाएर त्यो गर्नुको कारण चाहिँ के होला? त्यसले चाहिँ के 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 गर्छ होला त्यसले?
त्यो एउटा विधि पनि हो र सामाजिक रूपमा एउटा स्थापित पनि भयो।
त्यो नगर्दा पनि त छोरछोरी जन्मिन्थ्यो नि त, हैन? त्यो नगरिकन जन्मिएको छोरछोरी त गोत्र बिग्रिन्थ्यो, गोत्र के हो के हुन्थ्यो क्या, कन्फ्युज हुन्थ्यो। त्यो केटी तपाईँको गोत्र कि भएकै छैन। तपाईँले जो विवाहको विधि गर्नुभएको छ नि, त्यो विधिको मुख्य काम भनेको गोत्र फेर्नु। तपाईँ भारद्वाज के अरे? भारद्वाज होइन, सापकोटाकी छोरीलाई तपाईँले कणेल बनाएको हो नि त। के कारणले बनाउनु भयो? कारण बबिता सापकोटा, बबिता कणेल केले भइन्?
त्यही विवाहको विधिबाट यो हवनले।
त्यही हवन गरेको भएर, त्यही सात फेरा लगाएको भएर, त्यही विधि पुऱ्याएको भएर। शरणागतिमा पनि तपाईँ भारद्वाज गोत्रको सुभाष अगम अच्युत गोत्रको हुनको लागि विधि पुर्याउनुपर्छ। न त तपाईँ भारद्वाज गोत्रकै शरणागत हुनुहुन्छ, तर तपाईँ अच्युत गोत्रको शरणागत हुने हो भने चाहिँ शरणागतिको एउटा विधि अपनाउनुपर्छ। त्यो विधि भनेको ठ्याक्कै एउटा राम्रो सद्गुरुको शरणमा गएर हवन आदि गरेर, देवकलश आदिको पूजन गरेर, मजाले पूजन गरिसकेपछि गुरुले पाँचवटा चिजले सम्पन्न बनाएर, जसरी तपाईँले सिन्दुर हालिदिनुहुन्छ, दुलैलाई जुठो खुवाइदिनुहुन्छ, यतापट्टि बसेकोलाई यतापट्टि सार दिनुहुन्छ, सात फेरा लगाउनुहुन्छ, ए हातमा लाभा लिएर चाहिँ गर्नुहुन्छ, अनेक विधि जो अपनाउनुहुन्छ नि, त्यही विधिपूर्वक कर्म सकिसकेपछि तपाईँले एउटा गोत्रकी नारीलाई आफ्नो गोत्रमा ल्याए चाहिँ ईश्वरले पनि ती सबै पितृ पुऱ्याइसकेपछि आचार्यले हे नारायण, हे दया सिन्धु, हे वात्सल्य, हे गुणसागर, यी हजुरको हुन्, स्वीकार गर्नु भनेर जिम्मा लगाइदिनुहुन्छ। त्यो जीव अच्युत गोत्रको हुन्छ। मेरो गोत्र कसैले के भन्यो भने यद्यपि म वत्स्य गोत्रको हुँदाहुँदै पनि मेरो मूल गोत्र चाहिँ अच्युत गोत्र हो, किन भन्दा म अच्युत गोत्र भइसकेँ, मलाई गुरुले नारायणको हो भनेर जिम्मा लगाइसक्नुभयो, म अच्युत गोत्रीय भएँ। अच्युत गोत्रीय हुने विधिलाई शरणागति भन्छ। एउटा माघी विवाह हुन्छ, एउटा भागी विवाह हुन्छ। शरणागतिमा पनि यही हुन्छ, एउटा भागी शरणागति हुन्छ, एउटा माघी शरणागति हुन्छ। भागी शरणागतिमा के हुन्छ, ईश्वरले छोडिदिन चाहेको खण्डमा छोड्न सकिन्छ। बबीजीलाई तपाईँले सब विधि पुऱ्याएर सब तरिका पुऱ्याएर लिएर आएका कारणले गर्दा भोलि हजुरले छोडिदिन चाहनुभयो भने आधा सम्पत्ति दिनुपर्छ। लिएर आउनुभयो, राख्नुभयो, प्रक्रिया पुरा गर्नुभएको छैन भने उसँग प्रमाण केही हुँदैन। बबीजीसँग तपाईँसँग डिभोर्स गर्नको लागि, तपाईँसँग आधा सम्पत्ति माग्नको लागि त्यो नारीसँग केही प्रमाणै हुँदैन। तपाईँले जुन दिन छोड्न चाहनुहुन्छ त्यही दिन छोड्न सक्नुहुन्छ, उनले केही पाउँदैन। तर पनि प्रेम त हो, सन्तान त जन्मिए, बुढाबुढी भन्दै हिँड्नु भएको पनि हो, सबै कुरा गर्नुभएको, मेरो उहाँ हो भन्दै पनि हिँड्नुभएको, उहाँ घर आउनु भएको छैन पनि भने के हो, संसारले पनि यी बुढाबुढी हुन् भनेर चिन्न थालिसकेका छन्। तर एउटा सानो विधि नपुर्याइदिँदाखेरि के भएको छ, मर्न पनि सँगै सकिन्छ तर सदैव जाला नजाला। समाजको डरले पनि एउटा पुरुषले दुलै घरमा राखिरहेको हुन्छ अरे। जन्तीमा आएर भोज खाएर गएकाले केही भन्लान् कि भनेर पनि दुलै घरमा राखिरहेको हुन्छ अरे। त्यत्तिकै छोड्न मिल्ने भए अहिलेसम्म कतिवटा दुलै छोडिसक्छ र एउटा पुरुषले। विदेशतिर विधि नभएको भएर त छोड्ने ल्याउने चलिरहेको। हाम्रोमा समाजको डर छ, ईश्वरलाई पनि डर लाग्छ अरे। हत्तेरी त्यत्रो विधिपूर्वक स्वीकार गरेको यसलाई नरक हाल्छु भन्न सक्नुहुन्न अरे भगवान्ले। रिसाउनु भयो भने शरणागत भएको जीवलाई तँलाई नरक हाल्छु भन्ने शब्द प्रयोग गर्न सक्नुहुन्न अरे। यसरी यसरी मेरो शरणमा आइस् भने म तँलाई स्वीकार गर्छु भन्ने भनेर दियो कलश विश्व दियो कलश गणेशले हवन गरेको अग्निले भगवान्लाई जिस्काउँछन् अरे। हजुरले भनेको होइन, फेरि यस्तो गर्न सुहाउँछ, के भनेर ल्याएको भन्नु त भन्छन् नि मान्छेले। केटी हेर्न, ए सुभाष के गरेको, काका जानु पऱ्यो केटी हेर्न भनेर त्यत्रो हामीलाई लिएर गइस्, हेरै यो केटी यस्ती छे, विचार गरिस् नि, त्यति सम्झाउँदा होइन काका अब अलिअलि दोस्त मान्छे हुन्छ नि भनेर त्यति भनेर ल्याएको होइनस्, अहिले यसो गर्न पाउँछस् भनेर सँगै गएकाले केही भन्लान् कि भनेर डरले पनि एक्लै गएर एक्लै ल्याएको भए कसैको डर हुन्थेन, एक्लै बसेको भए छोडिदिएको पनि थाहा आएन, ल्याएको पनि थाहा आएन। अनि त्यो कन्याको त बिचरा
अनि त्यो विधि गरेर हजुर चाहिँ शङ्खचक्र लिएर हजुर लिनुभयो होइन? तर त्यति गरिसकेपछि र केही मन्त्र प्राप्त गरेर मन्त्र साधना गरिसकेपछि त्यति गर्दैमा मात्रै पनि त एउटा साधकले परमात्मा प्राप्त नै गर्छ त भन्ने कुरा होला नि त। किनभने उसको साधनाको त्वरा पनि त चाहिएला नि त, उसले साधनामा गहनता पनि त हुनु पर्ला नि त, उसको फेरि समर्पण पनि त हुनु पर्ला नि साधनामा।
त्यही उसको स्वाद हो, त्यही उसको समर्पण हुन नसक्ने संसारको प्रभाव नै कस्तो छ भन्दाखेरि उसको उसको उसभित्र तोरा नआउला, उसभित्र चाहिँ समर्पणता नआउला भनेर त डोरीमा बाँधिदिएको नि। ल मानौँ एउटा कमिलोलाई तपाईँले मेरो यो धोतीमा यसरी हालेर यसरी गाँठो पारेर यहाँ राखिदिनु भयो, यसरी गाँठो पारेर यहाँभित्र राखिदिनु भयो, अब यसको चल्छ, यसलाई जान मन नलागे पनि त होला नि त्रिवेणी, यसलाई जान मन नलागेको हुन पनि त सक्छ नि, तर पनि बाँधी त दिनुभयो, अब यसको बस चल्छ। यसलाई त्रिवेणी जानु नजानुसँग अर्थै रहेन। अब यसले एकचोटि मात्रै सकृदेव प्रपन्नाय, सकृदेव भनेको एकचोटि, सकृदेव प्रपन्नाय एकचोटि मात्रै, प्रमादले होस्, झुक्किएर होस्, चाहे जे गरेर होस्। ल मानौँ के छ नियममा, आज विवाह गरेर एउटा नारीलाई पुरुषले घरमा लिएर आयो, भोलि त्यो केटीले म तँलाई छोडिदिन्छु भनेर भन्न खोजेको चाहेको खण्डमा, त्यो पुरुषले त्यो छोरीलाई त्यो केटीलाई छोड्न खोजेको खण्डमा एक दिन मात्रै हो नि, अरू दिन राखे पनि होइन, यो मलाई ठिक पनि लाग्ने भएन भनेर त्यसले छोडिदिने खोजेको खण्डमा त्यसको 10 बिघा जमिन रहेछ भने एक कट्ठा मात्रै दिएर हुन्छ, चाहे एक दिन होस् चाहे 10 वर्ष होस्, विधानले त आधा आधा नै दियो भन्ने भन्छ होला। त्यही त हो शरणागतिको मुख्य पक्ष भनेकै त्यही त हो नि। सकृदेव एकचोटि भगवानको शरणमा लिनुभयो भगवानले, अथवा आचार्यको कृपा भयो, शास्त्र कृपा भयो, परमात्माको कृपा भयो, एकचोटि मात्रै जोसियो। त्यसो भए त गुरु हजुरले भनेको हिसाबले त अब एकचोटि शरणागतमा परेर अनि त्यसपछि जे पाइ त्यही खान थाले नि भयो, जे पनि गर्न थाले पनि भइगयो भने अब तपाईँले जे गरे तपाईँ त वैकुण्ठ जाने पूर्ण रूपले कन्फर्म भइसकेको छ, त तपाईँलाई किन दुःख गरेको,
एक्ज्याक्टली। हो, यो प्रश्न आउँछ।
यो प्रश्न आउला। आउँदैन के, शरणागत भइसकेपछि त्यो गरम गरम हुँदै हुँदैन के, प्रभाव छोडिदिइहाल। पहिलो त शरणागत लिँदै लिनुहुन्न, लिइसकेपछि त्यो भाव आउँदै आउँदैन के। त्यो केटीले विवाह गर्नभन्दा अघिल्लो दिनसम्म केटो कस्तो भएर आछ भन्छे, जुन केटोलाई हरियो माला लगाउने हो त्यो केटोलाई उसले विवाहको बिहानसम्म त्यो केटो कस्तो भएर आछ तँ त भन्दैछे। आज विवाह गरेर भोलिपछि आइस्यो गइस्यो भन्न थालेपछि कति छिटो सकिसक्यो त्यसले, एकचोटि झुकेर पनि त आउँदैन त्यसलाई। हिसम्म त नगराई नजिस्काई कालो कलुटो कलुटो आँखामा दाग रहेछ भन्दै कुरा काट्दै गरिछे, कहाँबाट आउँछ के?
त्यो दिनको यज्ञले नै प्रभाव पारिहाल्छ के, त्यो दिनको 6 घन्टाको विवाहको बसाइले नै सामिप्यता जोडी भ्याउँछ के। त्यसपछि पनि छुट्छ भने त अपवादमा पर्छन्, त्यसपछि पनि छुट्छ भने त अपवादमा त परिहाल्छन् नि। त्यो पनि फेरि यो जन्ममा कृपा भएन भने पनि त्यो ईश्वरले गरेको कृपा त अर्को जन्म, अर्को जन्म, अर्को जन्म, कुनै न कुनै जन्ममा त एउटा न बाटो लगाएर त लिइहाल्नु। पहिलो कुरा त लिँदै लिनु न, एक दिन मात्रै लिनुभयो भने पनि लिन चाहनुभयो भन्ने जान्नु पऱ्यो क्या। छन् नि शरणागत भएर, भगवान्को शरणागत भएर हामी नै विद्यार्थी लेभलमा भगवान्को शरणमा परेर शरणागत भएका अहिले झाडा खाएर हिँड्ने पनि छन् नि, मांस मदिरा पिउने पनि छन् नि। अब तिनीहरूको के हुन्छ भन्ने भन्दा पनि तिनीहरू त्यस्तो हुन गए, तिनीहरूको त्यस्तो मती आयो, उनीहरू त्यसरी बिग्रिएर गए होइन, उनीहरूको अब प्रारब्ध कस्तो छ के छ, शरणागत भइसकेपछि त प्रारब्ध पनि नहुन पर्ने हो भन्ने लाग्ला। ईश्वरको कृपा त्यस्तै रहेछ कि उनीहरूलाई, उनीहरू भगवान्को शरणागत हुन पाए अनि त्यसपछि बिग्रिए, अब त्यही नै छ कि उनीहरूको चाहिँ लेखान्तमै त्यही छ कि कहिले कृपा भगवान् कस्तो हुनुहुन्छ अरे त भन्दा भगवान् यतिसम्म छ, यतिसम्म छ। जस्तै मानौँ न, तपाईँ हामीले घरमा कर्मचारी बोलाएर काम गरायौँ, काम गराएर भ्याइसकेपछि पैसा दिन्छौँ। भगवान् चाहिँ के गर्नुहुन्छ अरे, पैसा दिएर काम गरेर लगाउनुहुन्छ अरे। बिचमा हिँड्यो भने मेरो नियमै यस्तै छ, पहिला पैसा दिएर काम गरेर लगाउने, हिँड्यो त हिँड्यो, के हुन्छ भन्नु। काम गराउनसँग मतलब छैन अरे के भगवान्लाई, बस हाजिरसँग मतलब छ अरे के होइन। काम गरेर देखाउन चाहिँ कसलाई छ र भगवान्लाई, कौन सा उपलब्धि गर्न छ र? भगवान्को चाहिँ त्यस्तो नियम छ अरे के। काममा गए भयो क्या, हाजिरा भयो भयो, काम गरेर हामीलाई पो काम देखाउनु छ, दुनियाँलाई देखाउनलाई नै हामीले काम गरेको मिस्त्री लगा। भगवान्लाई के काम गराउनु छ र? भगवान्को त फोर्नु पनि काम हो, चोर्नु पनि काम हो, सबै भगवान्को काम हो। बस काममा नियुक्त हुन पर्यो। बुझ्नुभयो? बुझ्नु न।
बहुत सुन्दर।
अब बादमा कोही पर्छन्, नपर्ने होइन। मैले एकजना शरणागत गराएको थिएँ, झाड खाएर हिँडेका छन्, पर्छन् अब बादमा, तिनीलाई त्यस्तै छ। अब त्यो शरणागति व्यर्थ भयो त भन्दा भगवान्ले कुनै न कुनै जन्म त्यो माध्यमले यस्तो हो क्या। गुरुले शरणागति गराउनु भनेको अर्थ चाहिँ मकै रोप्नु हो। त्यो मकै ढुङ्गामा परेर नउम्रिन पनि सक्छ, कुनै राम्रोसँग उम्रिएर भगवान्को भोग्य पनि हुनसक्छ। राम्रो घोँघो हालेर किसानको काम के हो? छर्नु हो।
हो।
राम्रो हुर्किन्छ, बढ्छ, उ गर्छ होइन। कुनै कुनै घोँघो मात्रै लाग्छ, केही प्रयोजनमा आउँछ। भनौँ न तपाईँको चाहिँ ल हेर्नुहोस् है कसरी प्रयोजनमा आउँछ। एउटा मकै रोपियो, अरू सबै राम्रा भएर हुर्किए, राम्रा भएर हुर्किए, मकै आयो, प्रयोजनमा अन्त लायो। त्यो किसानले यसो गरेर यो त मकै फल्ला जस्तो लाग्यो, त्यसलाई काटिदियो, लिएर गएर बाख्रालाई खान दियो, बाख्राले खायो, बाख्राले त्यो मकै खाइसकेपछि बाख्राको बर्कमला जुतो बनेर बाहिर निस्क्यो, त्यो जुतो गएर अर्को मलमा मलिलो भयो, अर्को मकैमा गएर त्यो जुतो परेर मल, हेर्नु है घुम्दै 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 प्रयोजन।
अर्को।
अब त्यो मल गएर त्यो घोँघोमा छिरेर त्यो घोँघोबाट त्यो घोँघो हाल्नुमा पनि प्रयोजन बनाउनु भएको हुन्छ। बुझ्नुभयो? केही न केही माध्यमबाट कहीँ न कहीँबाट घुमाएर लिएर गएर कृपा त गर्नुहुन्छ, ढिलो चाँडो होला, मती सुधार्ने बिगार्ने अलग होला, तर एकचोटि आफ्नोमा लिइसकेपछि आज नभए भोलि, भोलि नभए पर्सि, पर्सि नभए, तर तोरा भित्रबाट जो आएको हुन्छ होइन। जस्तै मलाई त यही जन्ममा जान छ, 2-4 लाख खर्च गरेर टिकट पाइन्थ्यो भने त अहिले किन्थेँ मैले। मलाई किन संसारमा धेरै ठुलो मन्दिर बनाउन्छ, किन ठुलो उ गर्नुहुन्छ, उ गर्नुहुन्छ, पाइँदैन र कहाँ पाइन्छ नि थाहा नै होइन, पैसाले किन्न पाइने टिकट होइन। मलाई चाहिँ आतुरी छ। भगवान्ले विचार बुझ्नुहुन्छ, यसलाई चाहिँ छाप हानेर राखिरहनु पऱ्यो, कृपा गरेर राखिरहनु पऱ्यो, अब यो आत्य छैन। अघिल्लो जन्मको शरणागतिले अर्को जन्ममा राम्रो महात्मा बनाएर योगी बनाएर जन्माइदिनुहुन्छ, व्यर्थ जाँदैन। ढिलो चाँडो होला, व्यर्थ जाँदैन।
बहुत सुन्दर महाराजजी।
तपाईँ अहिले भगवान्को शरणागत हुनुभयो, तपाईँ अहिले भगवान्को चाहिँ भावमा हुनुहुन्छ, यही जन्मकोले मात्रै नभएर अर्को जन्मको प्रभाव पनि हुनसक्छ। अर्को जन्ममा श्रौत्रनिष्ठ ब्राह्मणको घरमा जन्मिएर फेरि तपाईँको कर्म नपुगेर यो जन्ममा जन्मिएको पनि हुन सक्नुहुन्छ। जन्म जन्मान्तरको कुरा हुन्छ, ढङ्ग नपुऱ्याएको भन्छ त्यसलाई। आजको प्रसङ्गै ढङ्गबाट सुरु भयो भने त होइन, ढङ्ग कसैले ढङ्ग पुऱ्याएर त्यसैलाई गोडमेल गर्छन्, यो जीवनलाई राम्रो पुष्प बनाएर पुष्प फुलाएर भगवान्लाई यही जन्ममा अर्पण गर्छन्।
बहुत सुन्दर।
कसैले ढङ्ग पुर्याउँदैनन्, गोल्टिँदै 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 कुनै न कुनै जन्ममा ईश्वरले चाहनुभयो भने कृपा हुन्छ। अब यो एकदमै गहन विषय हो सुभाषजी, आज धेरै दिनपछि हजुरसँग भेट भयो होइन, वर्षौँ दिन।
बहुत बहुत धन्यवाद। एकदमै मलाई पनि त्रिवेणीमा आएरै भेट्न मन थियो, यतै भेट गर्ने अवसर मिल्यो।
अनि अब हजुरहरूले पनि जे सुन्नुभयो यो अब सुन्नेलाई फुलको माला होइन, के के भयो, सुनको माला, सुन्नेलाई सुनको माला।
सुनको माला भन्नेलाई फुलको माला।
यो गन्थन चर्चा उहाँले सोध्नु भएको विषय गन्थन चर्चा, यहाँभित्र बुझ्नेलाई रस पनि छ, नबुझ्नेलाई उयो मैले भने जस्तै हाई पनि लाग्न सक्छ होइन। यो हाम्रो एकजना गुरु हुनुहुन्थ्यो क्या, त्यो गुरुले प्रवचन गर्नुहुन्थ्यो अरे। संसारमा जति पनि गुरुहरू छन् नि, ती गुरुहरूको प्रवचनको प्रत्येक गुरुको प्रवचनमा एउटा स्वार्थ लुकेको हुन्छ अरे। कुनै एउटा यस्तो गुरु देखाउनुहोस् जुन गुरुको प्रवचनमा स्वार्थ छैन,
कमसेकम साधकको कल्याणकै भए पनि स्वार्थ छ।
चेलाचेली हुन्छन् भन्ने स्वार्थ छ होइन,
चेलाचेली नभए पनि तिमी कमसेकम तर भन्ने छ।
अनि स्वार्थ हुन्छ। तर एकजना यस्तो एउटा हाम्रो गुरु हुनुहुन्थ्यो, प्रवचन गर्नुहुन्थ्यो र कुनै स्वार्थै थिएन अरे। किन प्रवचन गर्नुहुन्थ्यो र त? भित्र भएको उकुस मुकुस भएर निक्लिन्थ्यो अरे क्या,
निकाल्नको लागि।
निक्लिन्थ्यो अरे क्या। त्यो उकुस मुकुस भएर निक्लिएको चाहिँ अनि साधकहरूले टिप्थे अरे क्या।
वाह।
यो हामीभित्र भएको उकुस मुकुस हामीले निकालेको मात्रै हो, हजुरहरूलाई ज्ञान दिउँ भनेर होइन। उहाँभित्र भएको एक प्रकारको उकुस मुकुस, मभित्र भएको भगवानको भक्तिमा, भगवानको प्रेममा, भगवान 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 भगवानको भक्तिमा लागेको जो उकुस मुकुस छ हामीले पोखेको, पोखिँदा कसैलाई यसो स्वार्थ नराखेर पोखेको एउटा प्रयोजन मात्रै हो।
हरि
ड्याममा टन्न पानी भरियो भने अनि त्यो बाहिर निस्किन्छ क्या, ड्यामको कुनै स्वार्थ हुँदैन अरे क्या। ड्यामबाट बाहिर किन पानी किन निस्केको भन्दा भरियो त निस्क्यो, भरियो निस्क्यो।
भरियो।
एउटा सन्त महात्माहरूको चाहिँ यो तपाईँले यसरी इन्टरभ्यू गर्दै हिँड्नु र मैले तपाईँहरूलाई यसरी चाहिँ प्रत्युत्तर दिनुमा स्वार्थ राखेर गरियो भने चाहिँ मिठो हुँदैन। ल गुरु अब आज एउटा चर्चा गरौँ न, तपाईँभित्र भएको नि पोख्नुहोस्, मभित्र भएको नि पोख्छु भनेर हामी पोख्न थालियो भने चाहिँ यो आफै मिठो हुन्छ अरे।
क्या बात।
अध्यात्म विषयमा भएको गहन चर्चा पोखेको मिठो हुन्छ अरे, निकालेको भन्दा पनि। पोखिएको कस्तो हुन्छ, भरिएको चाहिँ पोखिन्छ, नभरिकन पोखिँदैन।
क्या बात।
निकालिएको चाहिँ खाली हुन्छ, भरिएको पोखिएको। त्यही भएर जस्तै वृन्दावनमा भएको प्रेमानन्द बाबा हुनुहुन्छ नि, त्यो भरिएको पोखिन्छ, नबोलिकन बस्न नसक्ने, नभनिकन बस्न नसक्ने, त्यो पोखिएको। केही केही महात्माहरू कस्तो हुनुहुन्छ, गैँडाकोटमा एकजना स्वामीजी हुनुहुन्छ, सटकोप नाम गरेका स्वामीजी, उहाँ पोखिनुहुन्छ। अनि कसरी पोखिनुहुन्छ? कविता बनाउनुहुन्छ। जस्तै अब यी जुन छ नि हुनुहुन्छ, कविता बनाउनुहुन्छ, कस्ता मिठा मिठा कविता बनाउनुहुन्छ।
अहिले पनि हुनुहुन्छ?
जस्तै यो के मकैले बिर्जा पार, यी सबै पोखिएका चिज हुन्।
उहाँकै हो त्यो कविता? ए।
मकैले बिर्जा पार यी पोखिएका कविता हुन्। साँच्चै सुख यहाँ रहेनछ भने सबै पोखिएका कविता हुन्। उकुस मुकुस भयो अनि पोखिएर कवितामा बनेर आए। कोही थिएनन् त्यो कविता बनाउँदा, कोही थिएनन्, यो कविताले कुनै प्रभाव पार्छ भन्ने पनि थिएन, केही थिएन। त्यसलाई भन्छ सन्त महात्माहरूका स्तोत्र सबै पोखिएका हुन्। स्तोत्रहरू पोखिएका चिज हुन्। पोखिएको चिज बडा पवित्र हुन्छ।
क्या बात।
प्रसादी भनेकै जस्तै मानौँ न, गुरुले प्रसादी खाँदै हुनुहुन्छ, अब भाव त्यो धेरै माथि छ, गुरुले प्रसाद खाँदै हुनुहुन्छ, खाएर छोडिएको प्रसादी भन्दा पनि खाँदा खाँदै पोखिएको प्रसादी चाहिँ महत्त्व हुन्छ अरे कि। त्यो पोखिएको चिज छ नि, त्यो टिप्न पाउनु चाहिँ महान प्रसाद हो अरे क्या।
सही हो।
त्यो पोखिएको चिज, खसेको चिज
हजुरको मुखारविन्दबाट निश्रित भएका शब्दहरूले पनि हामीलाई एकदमै सिन्चित गरेको छ महाराजजी। फेरि फेरि पनि अवसर मिलोस्,
हामी त पोखेको होइन, र पनि पोख्न पर्छ। अलिअलि
हजुरको कृपा हामीलाई पनि बर्सिरहोस्। फेरि फेरि पनि हजुरसँग सत्सङ्ग गर्ने अवसर मिल्यो। अन्त्यमा फेरि पनि केही आशीर्वचनको रूपमा भन्न चाहनुहुन्छ भने?
सत्सङ्ग गर्दै जानुहोस्, सुन्दै जानुहोस्, धेरैभन्दा धेरै सुनियो भने सूत्र नै छ। हामी सुरुको चर्चा नै हामीले केबाट गरेका थियौँ? रहस्य कसरी थाहा पाउने, तत्त्व कसरी थाहा पाउने, के का लागि भन्दा रहस्य थाहा पाउने पहिलो सिँढी भनेको सुन्नु हो। सत्सङ्गात भवन स्पृह हो। सुन्दै सुन्दै गएर संसारबाट स्पृहा हरायो भने सत्सङ्गात भवन स्पृह हो। अनि स्पृहा हराउँदै गइसकेपछि, संसारदेखि छटपट्टि हुँदै गइसकेपछि काकाकोलले पानी खोजे चाहिँ आत्तिन्छ व्यक्ति। अनि एउटा राम्रो सन्तले भगवानको चरणामृत, भगवानको तत्त्वरूपी पानी चट्ट पिलाइदिन्छ, यति शान्ति हुन्छ, यति शान्ति हुन्छ। अनि त्यही हुँदा हुँदै हुँदै अब त्यही पानीमा बानी लाग्दा लाग्दै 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 भगवानको चरण भेट्टाउनु नै तत्त्व। धेरैभन्दा धेरै सुन्नुहोस्।
हस्।
तपाईँ जोगी भएको पनि सुनेरै हो, म जोगी भएको पनि सुनेरै हो। संसारमा जसले भगवानको आराधना गरेका छन्, जसले भगवानको भक्ति गरेका छन्, कसरी यस्तो आयो त नि तिमीलाई भनेर भन्यो भने उसले भन्न नजान्ला। पहिलो स्टेप चाहिँ उसले सुनेकै भएर। कसैले सुभाषको सुन्ने
हाम्रा पनि कान खुलुन् अझै सुन्नलाई होइन महाराजजी?
सुन्नु सुने, अनि फेरि एकचोटि सुन्ने, भोलि दोचोटि सुन्ने, तिनचोटि सुन्ने, सुन्दै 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 सकिसकेपछि के हुन्छ, त्यो चिज गढ्छ। अनि केही चिजहरू झ्याउ लाग्छन्, सुन्दा सुन्दै झ्याउ लाग्न सक्छन्, अल्छी लाग्न सक्छन्, जबरजस्ती पनि सुन्नुपर्छ अरे केही चिजहरू। जबरजस्ती सुन्दै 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 गयो भने के हुन्छ, त्यो चिजले पनि प्रभाव पार्छ, भित्र बस्छ त्यो चिज, होइन?
हस्।
अझ तपाईँलाई याद छ कि छैन, हामी बिहान उठेर पढ्नु भनेर भन्छौँ, राति सुत्ने बेलामा पढेर सुन्यो भने बच्चा अवस्थामा राति सुत्ने बेलामा बसेर सुने पढेर सुत्यो भने उसले सपनामा पनि पढिरहेको हुन्छ, बिहान आउँछ। राति रटेर सुत्नु, बिहान राति रटेको चिजलाई दुईचोटि आवृत्ति गर्ने बित्तिकै आइहाल्छ। धेरैभन्दा धेरै सुन्नु, कानभित्र पस्यो, कहीँ न कहीँबाट पस्यो भने त्यो शब्दसँग जम्का भेट हुन्छ भन्दै सुन्दै गर्नुहोला। हजुरहरूलाई धेरै धेरै धन्यवाद, सुभाषजीलाई धेरै धेरै धन्यवाद।
हस् गुरुदेव,
धेरै समयपछि टुटे फुटे अब शब्द हराए, अब यहाँले बेला बेलामा इन्टरभ्यू लिँदै गरे पो शब्द आउँछन्, ओहो आउनुहुन्छ है उहाँ क्यामेरा बोकेर भन्ने हुन्छ, तयारी गरिन्छ। आज तयारी नगरिकन के के बोलियो, क्षमा गर्नुहोला। सुन्नेलाई सुनको माला, सोध्नेलाई फुलको माला, होइन?
यो कोठा वैकुण्ठ जाला भन्ने बेलामा तात तातै मुखमा आइजाला।
यो कथा हजुरहरूको मोबाइलमा जाला, होइन? भन्दै फेरि भेटौँला।
कार्यक्रमबाट बिदा हुन्छौँ।
जय श्रीमन्नारायण।
हवस् त, जय श्रीमन्नारायण।
The Secrets of Life with Subash Agam.